के छ साथीहरूको हालखबर? ठिक छ, ठिक छ, मेरो पनि ठिक छ। बेहाल छ, किन हो त्यस्तो? यो बेलामा पनि बेहाल भएर हुन्छ त? त्यस्तो बेहाल हुन हुँदैन है। ए अँ, भुइँचालो आयो के अरे है, तपाईँहरूले फिल गर्नुभयो कि भएन? त्यस्तो हो खनालजी, कस्तो राम्रो कुरा गर्नुभयो। सर तपाईँको फेस त दिपेन्द्र सिंह ऐरीसँग मिल्छ भन्नुभयो, त्यो पनि राम्रै कुरा हो। केटाहरूले नेपाल खाछन् के अरे होइन, आज पनि धन्नै धन्नै जित्या हो। ल ठिक छ। विधेयक मात्रै हो, त्यसमा माथि विधेयक भनेको छ, तल फेरि त्यसको नाम चाहिँ सङ्घीय निगम सेवा ऐन भनेको छ भनेर भन्नुभयो। त्यो विधेयककै रूपमा हो के अरे, अहिले पारित भएपछि ऐन बन्ने हो, अहिले चाहिँ त्यो पारित भएको छैन, विधेयककै रूपमा छ भनेर सम्झिनु। ल हिजो हामीले कहाँसम्म कुरा गरेको भन्नु त? हिजो लास्टमा हामीले के को कुरा गरेको? ल भन्नुहोस् भन्नुहोस् भन्नुहोस्। ए लिच्छवीकालीन अड्डा र तिनका कामहरू भनेर हिजो हामीले कुरा गऱ्यौँ होइन त। ल त्यसो हो भने लिच्छवीकालीन पदहरू भनेर लेखौँ त। लिच्छवीकालीन पदहरू। ल मुख्य मुख्य पदको कुरा गर्छौँ हामी, कुन पदले के जिम्मेवारी वहन गर्थ्यो भनेर भन्ने कुरा छ। जस्तो अमात्य भन्छ, अमात्य, अमात्य भनेको मन्त्री, मन्त्री स्तरीय, मन्त्री स्तरीय पद है, अथवा मन्त्री स्तरीय कर्मचारीलाई अमात्य भनिन्छ भनेर भन्ने कुरा। महासर्वदण्डनायक, महासर्वदण्डनायक भनेको के हो? प्रधान न्यायाधीश, प्रधान न्यायाधीश, प्रधान न्यायाधीश। त्यसपछि आएर सर्वदण्डनायक, सर्वदण्डनायक, यताबाट महा हटेपछि यताबाट प्रधान हट्छ, न्यायाधीश, न्यायाधीश। अनि दण्डनायक भन्छ, दण्डनायक, दण्डनायक भनेको प्रहरी प्रमुख, प्रहरी प्रमुख। महाबलाध्यक्ष भन्छ, महाबलाध्यक्ष, महाबलाध्यक्ष भनेको प्रधान सेनापति। महा भनेको प्रधान भन्ने त बुझ्नुभयो, किनभने यहाँबाट महा हटाएपछि यहाँबाट प्रधान हट्यो। महाबलाध्यक्ष भनेको महा भनेको प्रधान, बलाध्यक्ष भनेको सेनापति है। यता महा थपिएपछि यता प्रधान पनि थपिन्छ भनेर सम्झिनु। अब यता महा हटाइदिनुहोस्, यता प्रधान हट्छ। बलाध्यक्ष भनेको सेनापति, सेनापति। भटनायक भन्छ, भटनायक भनेको सेनाध्यक्ष। भट्ट मात्रै भनेको सेना अथवा सिपाही, सेना अथवा सिपाहीलाई भट्ट मात्रै भनिन्थ्यो। उमराब भनेको सैनिक अधिकारी, सैनिक अधिकारी। त्यसपछि आएर सामन्त भनेको प्रशासक, प्रधान भनेको ग्राम प्रशासक, त्यसपछि आएर प्रसादाधिकृत, प्रसादाधिकृत भनेको कार्यालय प्रमुख, कार्यालय प्रमुख। अग्रहार, अग्रहार भनेको शिक्षा सम्बन्धी काम गर्ने प्रमुख व्यक्ति, शिक्षा सम्बन्धी काम गर्ने। त्यसपछि आएर चरिदार भनेको अनुसन्धान अधिकृत, अनुसन्धान हेर्ने मुख्य भनेको है, अनुसन्धान अधिकृत। त्यसपछि आएर प्रतिहार भनेको राजदरबार, राजदरबार हेर्ने अधिकृत है, राजदरबार हेर्ने अधिकृत। त्यसपछि आएर ढुटक, ढुटक भनेको राजघोषणा, राजघोषणाको प्रचार प्रसार गर्ने, राजघोषणाको प्रचार प्रसार गर्ने, राजघोषणाको प्रचार प्रसार गर्ने व्यक्तिलाई ढुटक भनेर चिनिन्थ्यो। त्यसपछि जिम्बाल भनेको राजगद्दी, राजगद्दी निरीक्षण गर्ने, निरीक्षण गर्ने व्यक्ति। अनि पाञ्चाली भनेको गाउँको मुद्दा मामिला हेर्ने। ल, यसरी केही प्रमुख पदहरू र तिनको जिम्मेवारी, तिनीहरूले गर्ने काम चाहिँ हामीले सरसर्ती हेर्छौँ। ल, बोर्ड क्लियर छैन भन्नु हो, के छ? सबैकोमा हो त्यस्तो कि कसैकोमा हो भन्नु त के छ? मुनिपट्टि छेलिन्छ, कहाँ छेलिन्छ फेरि मुनिपट्टि? छेलिनु भएन नि त। क्लियर छ भन्नु हो। इङ्क अलि मधुरो छ सर भन्नु हो। ल ठिक छ, त्यसो भने मैले अर्को युज गर्छु। एकदम क्लियर छ भन्नु हो। ओके। राजघोषणाको प्रचार गर्ने व्यक्तिलाई ढुटक भनिन्छ, ढुटक है। ढुटक भनेको राजघोषणाको प्रचार प्रसार गर्ने भनेर सम्झिनु पर्यो। ल, अब त्यस पछाडि आएर केही शब्दहरू, केही शब्दावली, लिच्छवीकालीन शब्दावली, जस्तो कि ग्राम भनेको के हो? ग्राम भनेको गाउँ अथवा सानो गाउँ भनेर भन्छ। त्यस पछाडि आएर तल भनेको के हो? तल भनेको के हो? तल भनेको विकसित गाउँ, विकसित गाउँ भन्छ। अनि द्रङ भनेको के हो? द्रङ, द्रङ्ग भनेको चाहिँ द्रङ, द्रङ भनेको व्यापारिक केन्द्र, व्यापारिक केन्द्र है, व्यापार गर्ने हब जस्तो भनेको। अब यसलाई चाहिँ सहर भनेर पनि चिन्न सकिन्छ है, किनभने सहरमा व्यापारको चाहिँ व्यापारहरू बढी हुन्छ, सर्टेन ठाउँ व्यापारिक केन्द्र भनेको द्रङ। विषय भनेको जिल्ला, कोत भनेको किल्ला, कोतनायक भनेको किल्ला रक्षक, कोतनायक भनेको किल्ला रक्षक, किल्लाको रक्षा गर्ने व्यक्ति। त्यस पछाडि आएर पूर्वाधिकरण, पूर्वाधिकरण भनेको पूर्वको प्रशासन हेर्ने, पूर्वको प्रशासन हेर्ने। त्यसपछि आएर पश्चिमाधिकरण, पश्चिमाधिकरण पश्चिमको प्रशासन हेर्ने, पश्चिमको प्रशासन हेर्ने, प्रशासन हेर्ने। ल, यसरी केही लिच्छवीकालीन शब्द र तिनका अर्थहरू पनि कहिलेकाहीँ सोधिन सक्छ है, जोडा मिलाउमा सोधिन सक्छ, यसो जानेको राम्रो।
ल, त्यसपछि आएर मैले यहाँ एउटा छुट, यहाँ एउटा थप्नु त, अघिको माथिको पदमा थप्नु त भट्टारक। भट्टारक, भट्टारक भनेको राजाको निजी सचिव, राजाको निजी सचिव, राजाको निजी सचिव भनेर सम्झिनु पर्यो। ल, भट्टारक भनेको राजाको निजी सचिव। कतिपय ठाउँमा चाहिँ अब भट्टारकलाई राजाको सल्लाहकारको रूपमा पनि उल्लेख गर्ने गरिएको छ। अब निजी सचिव भएपछि अब उसले सल्लाह दिन्थ्यो होला है, त्यो आफ्नो ठाउँमा छ। भट्टारक भनेको राजाको निजी सचिव हैसियतको मान्छे भनेर सम्झिनु पर्यो। ल, यसरी हामीले नेपालको प्राचीन इतिहासलाई बिट मार्छौँ है, प्राचीन इतिहासलाई बिट मार्छौँ। हामी विक्रम सम्वत 936 मा पुग्यौँ। अब शङ्खधर साख्वाले नेपाल सम्वत जारी गर्छन्, त्यो गरिसके, हामीले पढिसक्यौँ त्यसको बारेमा। नेपाल सरकारले मान्यता दिएको पनि हामीले पढिसक्यौँ। कहिले दिएको अरे भन्नुहोस् त? नेपाल सरकारलाई, के अरे नेपाल सम्वतलाई नेपाल सरकारले कहिले मान्यता दिएको? 2065 साल 7 महिना 8 गते होइन भनेर हामीले पढिसकेका छौँ। त्यसो भने अब हामी लाग्छौँ नेपालको मध्यकाल, नेपालको मध्यकालीन इतिहास, मध्यकालीन इतिहास, मध्यकालीन इतिहास हामीले विक्रम सम्वत 936बाट सुरु भएर विक्रम सम्वत 1825 सम्म, यानि कि नेपाल एकीकरण। अब यसलाई शब्दमा भन्ने हो भने नेपाल सम्वत जारी भएदेखि, नेपाल सम्वत जारी भएपछिबाट सुरु भएर नेपाल एकीकरणसम्म, नेपाल एकीकरणसम्म को अवधिलाई हामीले नेपालको मध्यकालीन इतिहास भनेर चिन्ने गरेका छौँ। र यो मध्यकालीन इतिहासमा अरू धेरै कुरा केही पनि छैन, मल्लकालको, मल्लको बारेमा हामी कुरा गर्छौँ, त्यति हो कुरा है। किनभने नेपालको मध्यकालीन इतिहासमा बिचको समयको इतिहासमा प्राचीन भनेको एकदम पुराना कुराहरू है होइन, नेपालको चाहिँ शासन स्थापित भएका कुराहरू, शासन व्यवस्था चाहिँ सुरुवात भएका कुराहरू प्राचीन इतिहासमा चाहिँ हामीले कुरा गरौँ। अब नेपालमा शासन सत्ता स्थापित भइसक्यो होइन, विभिन्न वंशहरूले शासन गरे, शासनमा चाहिँ विभिन्न सुधारहरू भए, राजनीतिक व्यवस्था, प्रशासनिक व्यवस्था, सामाजिक व्यवस्था, धार्मिक व्यवस्था, आर्थिक व्यवस्थामा विभिन्न खालका विकासहरू भए। अब नेपाल मध्यकालीन इतिहासमा प्रवेश गर्यो भनेर भन्ने गरियो। मध्यकालीन इतिहासमा एक छत्र राज गर्ने वंश भनेर हामीले मल्लकाल होइन, मल्ल राजाहरूलाई चिन्ने गर्छौँ। त्यसैले हामीले मध्यकालीन इतिहासमा मल्लकालको बारेमा विस्तृत अध्ययन गर्छौँ। ल, नेपालमा मल्लहरूको विक्रम सम्वत 1258बाट विक्रम सम्वत 1825 सम्म चाहिँ विधिवत रूपमा औपचारिक मल्ल शासन सुरु भएको भनेर भन्ने गरिएको छ। यिनीहरूको हिन्दू धर्म शासन व्यवस्था चाहिँ केमा आधारित भएर यिनीहरूले शासन व्यवस्था सञ्चालन गर्थे, यिनीहरूको शासन केमा आधारित हुन्थ्यो भन्यो भने धार्मिक व्यवस्थामा, हिन्दू धर्ममा है, हिन्दू धर्ममा आधारित भएर यिनीहरूले शासन सञ्चालन गर्ने गर्थे भनेर सम्झिनु पर्यो। त्यसपछि आएर मल्लहरू भारतको कुशीनगर भन्ने ठाउँबाट, भारतको कुशीनगरबाट प्रवेश गरेका भन्ने कुरा छ है। भारतको कुशीनगरबाट नेपाल प्रवेश गरे। हामीलाई थाहा छ मल्लकाललाई नेपालको कला र संस्कृतिको स्वर्णयुग भनेर चिनिन्छ है। कला र संस्कृतिको स्वर्णयुग भनेर चिन्ने गरिन्छ। केही पनि नभनिकन स्वर्णयुग मात्रै भन्यो भने लिच्छवी काल, तर नेपालको कला र संस्कृतिको स्वर्णयुग भनेर कुन काललाई चिनिन्छ, कुन व्यवस्थालाई चिनिन्छ भने मल्लकाल। त्यति मात्रै होइन, मल्लकाललाई काष्ठकला, नेपाललाई काष्ठकला र वास्तुकला, काष्ठकला र वास्तुकलाको, नेपाललाई काष्ठकला र वास्तुकलाको स्वर्णयुग भनेर पनि चिनिन्छ। स्वर्णयुग भनिने भनेर मल्लकाललाई चिन्छ है। काठमाडौँका चाहिँ पुराना दरबारहरूमा जति पनि हामी चाहिँ त्यहाँ काठमा कुदिएका कलाकृतिहरू देख्छौँ हैन, काष्ठकलाका नमुना देख्छौँ, त्यो जम्मै मल्लकालमा कुदिएका हुन्, मल्लकालमा निर्माण भएका हुन्। ल, नेपालमा मुसलमानहरूको प्रवेश कुन राजाको पालामा भएको पाइन्छ भन्नुहोस् त? नेपालमा कुन राजाले शासन गर्दै गर्दा नेपालमा मुसलमानहरू प्रवेश गरेको भनेर चाहिँ इतिहासमा उल्लेख गरिएको छ भन्नु त? ल भन्नुहोस् भन्नुहोस् भन्नुहोस्। ल, विक्रम सम्वत 936 देखि 1258 सम्ममा कुन समय हो नि? यस्तो छ, त्यो बेलामा अब ठ्याक्कै यही हो भनेर त्यस्तो छैन। लिच्छवी काल नै त्यसको वरिपरिसम्म लिच्छवीहरू नै शासनमा थिए भनेर भन्ने गरेको पाइन्छ है। यो कुरा चाहिँ बुझ्नु होला। जम्मै कुरा ठ्याक्क चाहिँ छैन के, काटेर चाहिँ तीन भाग लाएर ठ्याक्क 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 तिनवटा राम्रो राम्रो पिस बनाए जस्तो छैन है, त्यसरी बुझ्नु। ल हो, राजा रत्नमल्ल, राजा रत्नमल्लको पालामा, राजा रत्नमल्लको पालामा, राजा रत्नमल्लको पालामा नेपालमा मुसलमानहरूको प्रवेश भएको मान्ने गरिन्छ। र मुसलमानहरू कुन क्षेत्रमा बसे त आएर भन्दा मुसलमानहरू गण्डकी क्षेत्रमा, गण्डकी आसपासमा बसेका है। सबभन्दा पहिला नेपाल आएर कुन क्षेत्रमा चाहिँ मुसलमानहरू बस्न थाले भनेर भन्यो भने गण्डकी आसपासका क्षेत्र हैन, कास्की, गोर्खा, तनहुँ, लमजुङको क्षेत्रमा चाहिँ बस्न थाले। अनि मल्लकालमा हनुमान ढोकालाई के भनिन्थ्यो? हनुमान ढोका क्षेत्रलाई के भनिन्थ्यो? क्षेत्रलाई गुतपौ भनिन्थ्यो, गुतपौ भनिन्थ्यो है, गुतपौ भनिने। इक्जाममा सोधेको छ यो, गुतपौ भन्नाले के बुझिन्छ भनेर है। गुतपौ भनेको मल्लकालमा हनुमान ढोका क्षेत्रलाई गुतपौ भनिन्छ। हिजो हामीले लिच्छवीकालमा ललितपुरलाई युपग्राम भनिन्छ भनेका थियौँ। अस्ति हामीले किराँतकालमा पाटनलाई एल भनिन्थ्यो, पाटन सहरको नाम एल राखिएको थियो भनेर हामीले चर्चा गर्यौँ होइन। यी कुराहरू सम्झिनु पर्यो होइन, जस्थिति मल्ल त होइन। ल त्यसो हो भने अब हामी कुरा गर्छौँ उपत्यका। उपत्यका, काठमाडौँ उपत्यका भन्ने एउटा सिङ्गो राज्य थियो। त्यो राज्य विभाजन भयो। त्यो राज्य विभाजन भएर तिनवटा राज्य बन्यो। राजा यक्ष मल्लको पालामा राजा यक्ष मल्लले एकीकृत रूपमा रहेको काठमाडौँ उपत्यका विभाजन गरेर आफ्नो तीन भाइ छोरालाई राजा बनाए। पहिलो राज्य भनेको कान्तिपुर है, कान्तिपुर हामीले काठमाडौँ भन्छौँ नि, त्यो कान्तिपुर हो। दोस्रो भनेको पाटन हो, तेस्रो भनेको भादगाउँ हो है, तेस्रो भनेको भादगाउँ हो। अब हामीलाई पहिलो र अन्तिम राजा पटक पटक सोधिरहेछ है। कान्तिपुर राज्यको पहिलो र अन्तिम राजाको, पाटन राज्यको अन्तिम र पहिलो राजाको, भादगाउँको पहिलो र अन्तिम राजाको सम्झिन कसरी सम्झिने भन्दा रज रते रार भनेर सम्झिने, रज रते रार भनेर सम्झिने। अगाडिको पहिलो राजा हो, पछाडिको अन्तिम राजा हो। अब र भनेको के हो? राजा रत्न मल्ल। ल काठमाडौँका अथवा कान्तिपुर राज्यका पहिलो राजा हुन् राजा रत्न मल्ल। तपाईँहरूले यसरी टेबल जस्तो बनाएर माथिपट्टि पहिलो राजा, यतापट्टि अन्तिम राजा लेख्नुभयो नि हुन्छ। अन्तिम राजा ज भनेको जयप्रकाश मल्ल होइन, जसलाई नेपाली इतिहासमा के भनेर चिनिन्छ? अभागी राजा होइन, पृथ्वीनारायण शाहसँग छाता र जुत्ता माग्ने राजा, 21 धाराका कुराहरू त्यहाँ छ होइन, हो लगायतका कुरा छन्। त्यसपछि आएर पाटन राज्यको पहिलो राजा को हो भन्यो भने रणमल्ल, राजा रणमल्ल है, राजा रणमल्ल। अनि अन्तिम राजा को हो भन्यो भने पाटन राज्यको अन्तिम राजा तेज नरसिंह मल्ल, तेज नरसिंह मल्ल है, तेज नरसिंह मल्ल। र रार भनेको भादगाउँको पहिलो राजा राय मल्ल, है। पहिलो राजा राय मल्ल, अन्तिम राजा रणजित मल्ल, रणजित मल्ल। ल, यसरी हामी सम्झिन्छौँ कान्तिपुर, पाटन र भादगाउँ राज्यका पहिलो र अन्तिम राजाहरू। सोधिरहन्छ इक्जाममा है। कान्तिपुरको पहिलो राजा रत्नमल्ल। अब यो रज रते रार भनेर सम्झिनुहोस्, त्यति मात्रै सम्झेर पनि हुँदैन यसमा चाहिँ, किनभने तिनवटा र छ, यहाँ पनि र, यहाँ पनि र, यहाँ पनि र, याद गर्नै पर्छ कहाँ के छ भनेर याद गर्नुपर्छ। पहिलो राजा रत्नमल्ल, अन्तिम राजा जयप्रकाश मल्ल कान्तिपुर। पाटनको पहिलो राजा रणमल्ल, अन्तिम राजा तेजनरसिंह मल्ल। भादगाउँको पहिलो राजा राय मल्ल, अन्तिम राजा रणजित मल्ल। त्यसो भने हामीले अर्को के कुरा पनि याद गर्नुपर्छ साथीहरू भने, कहिलेकाहीँ इक्जाममा सोधिन सक्छ, काठमाडौँ उपत्यका विभाजन भएर बनेको कान्तिपुर, पाटन र भादगाउँ तीन राज्यमध्ये सबैभन्दा धेरै राजाले शासन गरेको राज्य कुन हो भन्यो भने कुन भन्नुहुन्छ? ल भन्नुहोस् त, यो तिनवटा राज्यमध्ये सबैभन्दा धेरैजना राजा भएको राज्य कुन राज्यमा सबैभन्दा धेरै राजाले शासन गरेको? ल भन्नुहोस् त। म भन्छु अहिले विभाजन गर्नेको हामी डिटेलमा कुरा गरिहाल्छौँ अहिले। यक्ष मल्ल है। ल कान्तिपुर भन्नुभयो गलत। ल भन्नुहोस् भन्नुहोस् भन्नुहोस्। भादगाउँ भन्नुभयो हो, पाटन हो है, पाटन हो। ल हेर्नु त कति कतिजना राजा थिए भनेर तपाईँलाई सम्झिनु मन लाग्यो भने तपाईँले कता हुन्छ मिलाएर लेख्नुहोस्। कान्तिपुरमा 13 जना राजाले चाहिँ शासन गरे, सबैभन्दा धेरै पाटनमा 20 जना राजाले शासन गरे, सबैभन्दा थोरै भादगाउँमा 10 जना चाहिँ राजाले राज्य गरे। भनेपछि कान्तिपुरको 13औं राजा भनेको जयप्रकाश मल्ल हो है। कान्तिपुरको 13औं राजा जयप्रकाश मल्ल, पाटनको 20औं राजा तेजनरसिंह मल्ल र भादगाउँको 10औं राजा रणजित मल्ल भनेर सम्झिने है। सबभन्दा धेरै सबभन्दा थोरै कुरा चाहिँ हजुरहरूले जान्नुपर्छ। ल यति कुरा सम्झिने। त्यसो भने अब हामी महत्त्वपूर्ण मल्ल राजाहरूको बारेमा सरसर्ती चर्चा गर्ने प्रयास गर्छौँ। ल पहिलो मल्ल राजाको रूपमा कुरा गरौँ। ए पहिलो र अन्तिम लेखिया छैन क्या होइन? पहिलो राजा को हो? ल लेखौँ त। पहिलो राजा यो त विभाजन पछिको भयो, विभाजन नहुँदैको पहिलो राजा भन्यो भने अरिदेव मल्ल, राजा अरिदेव मल्ल नेपालको पहिलो मल्ल राजाको रूपमा रहेका छन् भने अन्तिम राजामा दुईटा कुरा छ। अब तपाईँलाई एकीकृत उपत्यकाको अथवा उपत्यका नटुक्रिँदैको उपत्यकाको अन्तिम राजा भन्यो भने है, कान्ति के अरे एकीकृत उपत्यकाको अन्तिम राजा को हो भन्यो भने यक्ष मल्ल। यक्ष मल्ल, यक्ष मल्ल आउँदासम्म टुक्रिया थिएन, तर जब यक्ष मल्ल आए यिनले टुक्रियाए भने चाहिँ यिनी अन्तिम भए। तर ओभरअलमा ल भन्नुहोस् त, नेपालको अन्तिम मल्ल राजा भन्यो भने कसलाई चिनिन्छ? अन्तिम मल्ल राजा भन्यो भने कसलाई चिन्नु पर्ला? ल भन्नुहोस् भन्नुहोस् भन्नुहोस्। नेपालमा सबैभन्दा अन्तिमसम्म शासन गर्ने, राज्य गर्ने मल्ल राजा को हुन् भन्यो भने ल भन्नुहोस् भन्नुहोस्। ल त्यो भन्दै गर्नुहोस्, मैले अर्को कुरा लेखेँ। अनि जति बेला टुक्रियो नि उपत्यका टुक्रिएर तिनवटा राज्य भए पछाडिको टुक्रिएपछिको तीन राज्यमध्ये शक्तिशाली राज्य कुन थियो? शक्तिशाली राज्य कुन थियो भन्दा शक्तिशाली राज्य थियो भादगाउँ। भादगाउँ। त्यही भएर नटुक्रिँदाको राजधानी पनि यहीँ थियो है। जति बेला चाहिँ एकीकृत उपत्यका थियो, एकीकृत उपत्यकाको राजधानी कहाँ थियो भने भादगाउँ है। ल यसलाई यसो एरो तानेर लेख्नुहोस्। एकीकृत उपत्यकाको राजधानी कहाँ थियो त? कान्तिपुरमा थियो कि नटुक्रिँदा? के नटुक्रिँदा अब ठाउँ त त्यहीँ त थियो त, पछि विभाजन भएर तिनवटा राज्य बनाए मात्रै हो। भादगाउँमा थियो है, भादगाउँ भनेर सम्झिनु पर्यो। ल भन्नुभयो तेज नरसिंह मल्ल भन्नुभयो, रणजित मल्ल भन्नुभयो, जयप्रकाश मल्ल भन्नुभयो। अब यसमा यस्तो छ है, कतिपय किताबमा जयप्रकाश मल्ल लेख्या पनि मैले देखाएको छु, तर यसलाई हामी रणजित मल्ल भनेर चिन्छौँ। रणजित मल्ल खासमा हुनुपर्ने रणजित मल्ल हो, किनभने सबैभन्दा अन्तिम समयसम्म शासन गर्ने, नेपालमा शासन गर्ने मल्ल राजा भनेको रणजित मल्ल हो। ल, यति कुरा सम्झिने। त्यसो भने अब महत्त्वपूर्ण मल्ल राजा र तिनीहरूको महत्त्वपूर्ण विशेषताका कुराहरू हामी गर्छौँ। लेख्नुहोस्, अभय मल्ल, राजा अभय मल्ल। अब यिनलाई यसो एउटा ट्रिक जस्तोबाट सम्झिने हो भने कसरी सम्झिने अभय मल्ललाई भन्दा, भूकम्पमा आज भूकम्प गयो होइन, कस्तो चाहिँ प्रसङ्ग मिलेको, भूकम्पमा महाखस भनेर सम्झिने। भूकम्पमा महाखस, ठुलो खस्यो भनेर भनेको, महाखस भनेको है। भूकम्प भनेको भूकम्पमा परी मर्ने राजा, भूकम्पमा परी मर्ने है, भूकम्पमा परी मर्ने राजा को हो भनेर भन्यो भने भन्नु पर्यो अभय मल्ल। महा भनेको पशुपतिमा महास्नानको चलन चलाउने, महास्नान, पशुपतिमा महास्नानको चलन चलाउने राजा को हुन्? अभय मल्ल। खस भनेको के हो? 226 वर्षसम्म अविच्छिन्न रहेको, अविच्छिन्न रूपमा रहेको खस राज्य 2224 राज्यमा विभाजन भयो। यो प्रश्न लगभग 9-10 पटक सोधिसक्यो। कुन राजाको पालामा अथवा कुन राजाको शासनकालमा खस राज्य 2224 राज्यमा विभाजन भएको? कसको पालामा रहेछ? अभय मल्ल। अभय मल्ल अरिदेव मल्लको छोरा हो भनेपछि यिनी दोस्रो मल्ल राजा हो है। त्यो पनि यसो टिप्नुहोस्। यिनका बाबु अरिदेव मल्ल हो, अरिदेव मल्ल हो। अरिदेव मल्ल पहिलो राजा भएपछि यिनी अभय मल्ल दोस्रो मल्ल राजा, दोस्रो मल्ल राजा हो भनेर यिनको कुरा गर्नुहोस्। ल, अब यो कतिपय इक्जाममा चाहिँ तलका मध्ये 22 राज्यमा नपर्ने कुन हो, 24 राज्यमा नपर्ने कुन हो भनेर पनि परीक्षामा प्रश्न सोधिरहेको पाइन्छ। लेखिदिनु पर्छ भन्नु त, तपाईँहरूलाई ट्रिकवाला लेखिदिउँ, पर्छै पर्दैन? 22 राज्य र 24 राज्य सम्झिने सजिलोमा पर्छ भने लेखिदिन्छु, होइन भने अब आफैले हेर्नु होला। पर्छ? ल ठिक छ, मलाई थाहा थियो, त्यही भन्नु पर्छ भन्नुहुन्छ भन्ने थाहा थियो, तैपनि सोधौँ नि त के चाहिँ भन्नुहुन्छ भनेको। ठिक छ, ल 22 राज्य भनेर लेख्नुहोस्। 22 राज्य, 22 राज्य भनेको कतापट्टिको राज्यलाई 22 राज्य भनिन्थ्यो त्यो बेलामा भन्दा प्युठानदेखि पश्चिम, प्युठानदेखि पश्चिमका कर्णाली आसपासका राज्य है, कर्णाली आसपासका राज्यहरूलाई 22 राज्य भनेर चिनिन्छ। यो पनि जान्नु होला है। क्षेत्र प्युठानभन्दा पश्चिमका, अब अहिलेको सन्दर्भमा हेर्ने हो भने हाम्रो कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशको क्षेत्रलाई त्यो बेला 22 राज्य भनेर चिनिन्थ्यो। 22 राज्य भनेपछि 23वटा राज्य हुन्छ, हो कि होइन? होइन, 22 राज्य भनेपछि 22वटा राज्य हुन्छ। त्यसो भने पहिलो 11वटालाई कसरी सम्झिने? पहिलो 11वटालाई सम्झिने, अब दाजु सरुवा भई, अब दाजु सरुवा भई, अब यो भई लेखे नि हुन्छ नलेखे नि हुन्छ, त्यसको अर्थ चाहिँ छैन। अब दाजु सरुवा भई डोटीको दुल्लु जाँदै, डोटीको दुल्लु जाँदै भनेर सम्झिनु है। दाजुको सरुवा भयो, अब कहाँ जाँदै हुनुहुन्छ त सरुवा भएर भन्दा डोटीको दुल्लु जाँदै भनेर सम्झिनु पर्यो। दुल्लु भन्ने ठाउँ खास दैलेखमा पर्छ, नझुक्किनु होला। दुल्लु त दैलेखमा हो, सरले त डोटीको दुल्लु भन्नुभयो, यो त मिलाएको हो नि हामीले है, यो त हामीले यहाँ मिलाएको हो। ल, अब यो भनेको चाहिँ अहिले अस्तित्वमा भएका जिल्लाहरू हो कि, एकदम सजिलो छ। ल, पहिला यसको बारेमा लेखौँ अनि अर्को 11मा जाउँला है त। अ भनेको अछाम, अहिले अस्तित्वमा भएका जिल्लाहरू एकदम सजिलो। ब भने के? ब भने बर्दिया, बर्दिया हुन सक्दै सक्दैन, चेक गर्नु त कर्णाली आसपास, अझ कर्णाली र सुदूरपश्चिम भनेर सम्झिनुहोस् भनेको छु। बर्दिया त पर्दैन, त्यसो भने बझाङ हो भनेर सम्झिनु है, बझाङ। दा भनेको के हो? दाङ हो? होइन, दार्चुला।
दार्चुला। जु भने के हो? जु भने जुम्ला, स भने सल्यान, रु भने रुकुम, बा भनेको बागलुङ हो होइन, बाजुरा। सुदूरपश्चिम जाने है, सुदूरपश्चिम कर्णाली र सुदूरपश्चिम जाने भनिरहेको छु। डोटी भनेको डोटी भइहाल्यो, दुल्लु भनेको दुल्लु, दुल्लु छुट्टै राज्य थियो। अनि जाँदै भनेको जा भनेको के हो? जा भनेको जाजरकोट, जाजरकोट। दै भनेको दैलेख। ल 11वटा भयो, 1 2 3 4 5 6 7 8 9 10 11। 11वटालाई हामी कसरी सम्झिन सक्दा रहेछौँ? अब दाजु सरुवा भई डोटीको दुल्लु जाँदै भनेर सम्झिनु। गाह्रो छैन नि, गाह्रो छैन, सजिलो छ। अनि यो भने कसरी पत्ता लगाउने त सर भन्नु होला। कर्णाली र सुदूरपश्चिमका जिल्लाहरू हो, अहिले अस्तित्वमा रहेका जिल्लाहरू हो भनेपछि अ भनेको अछामको विकल्प छैन, ब भनेको बझाङको विकल्प छैन, दा भनेको दार्चुलाको विकल्प छैन। सजिलो भयो नि त होइन? 11वटा सकियो। अब बाँकी 11वटालाई गीत गाउने। राजकोट भीमकोट सन्नी दर्ना थलरा माल्नेटा, बोक्टान गजल खुम्री जहारी विलास भन्केटा भनेर गीत गाउने है। ठिक छ, अलिअलि गाउन नि पर्छ, अलिअलि ऱ्यापस्याप नि हान्नुपर्छ। दुल्लु र दैलेख फरक हो र सर भन्नु, अभियसली फरक हो नि अनिलजी। अहिले मालनेटा पनि छ, सल्यान, मालनेटा सल्यानमै पर्छ नि, सल्यान छुट्टै राज्य हो, मालनेटा छुट्टै राज्य हो। बागलुङका चाहिँ भसके 4वटा 5वटा कोटहरूको अहिले हामी 24 राज्यमा कुरा गर्छौँ है, छुट्टै हो। दुल्लु भन्ने एउटा सानो राज्य हो, अनि अरूलाई चाहिँ के अरे दैलेख भन्ने अरू राज्य। अब त्यसरी नै व्यवस्था गरिएको थियो। आजको कुरा होइन, त्यो बेलाको कुरा हो यो त है। ल ल अबको 11वटालाई कसरी सम्झिने? राजकोट, भीमकोट, सन्नी, दर्ना, थलरा, मालनेटा, अदुवा। मालनेटा भन्ने बित्तिकै अदुवाको याद आउँछ होला होइन? राजकोट भीमकोट सन्नी दर्ना थलरा मालनेटा, बोक्टान, गजुल, खुम्री, जहारी, विलास भन्केटा, विलास भन्केटा। यो भन्केटाको चाहिँ अर्थ छैन, माथि मालनेटा भएर तल मिलाउँदा भन्केटा। अब गीतै गाइसकेपछि अलिअलि चाहिँ मिलेको गीत गाउनु पऱ्यो नि, नत्र फेरि तपाईँहरूले भन्नु होला नि रातो मकै ढुकुरले निलेन, तिम्रो गीत त छेउटुप्पै मिलेन भन्नु होला। त्यही भएर छेउटुप्पो मिलाएको हो त्यो है। ए त्यस्तो हो जानकीजी, ठिक छ। ल अब यसमा केही छैन, जम्मै राज्य हो। राजकोट आफै राज्य, भीमकोट आफै राज्य, सन्नी आफै राज्य, दर्ना आफै राज्य, थलरा आफै राज्य, मालनेटा आफै राज्य, बोक्टान आफै राज्य, गजुल आफै राज्य, खुम्री आफै राज्य, जहारी आफै राज्य। यो विलास भनेको चाहिँ बिलासपुर हो है, this Bilas for Bilaspur, Bilaspur भनेर सम्झिने। ल हिँड्यो, 22वटा राज्य हिँड्यो, 11वटा पहिला, 11वटा अहिले। अब हामी जान्छौँ चौबिसे राज्य, चौबिसे राज्य होइन, प्युठान र प्युठान सहित प्युठानभन्दा पूर्वका गण्डकी आसपासका 24 घर भएका मगरातहरू भनेर भन्छ परिभाषाले चाहिँ। प्युठान कहाँ पर्छ? अघिको प्युठान भन्दा पश्चिममा थियो भनेपछि यसले प्युठान समेट्या थिएन। अब चाहिँ प्युठान सहित पूर्वका गण्डकी आसपासका राज्यहरू है, गण्डकी आसपासका राज्य भनेर सम्झिनु है। प्युठान सहित प्युठानभन्दा पूर्वका गण्डकी आसपासका राज्यहरूलाई त्यो बेला चौबिसे राज्य भनेर भन्ने गरिन्थ्यो। त्यो 24वटा राज्यलाई हामी तीनवटा भागमा विभाजन गर्छौँ। कसरी विभाजन गर्छौँ भन्दा 14 + 6 + 4। ल हेर्नु, 14 6 20, 20 र 4 चाहिँ 24। यसरी ब्रेकडाउन गरेर हामी हेर्छौँ। मैले तपाईँहरूलाई भनेको छु नि, यसरी फ्याक्टराइज गरेर पढ्नुको मजै बेग्लै छ। तपाईँले यो 22वटालाई होइन म त 22वटा एकैचोटि रन्काउँछु भन्ने हो भने बहुत गाह्रो छ।
यसलाई प्याटर्न मिलाउन होइन, याद गर्न गाह्रो छ। ठ्याक्क हामीले यो चाहिँ अहिले भएको होइन, वर्तमान चाहिँ परिप्रेक्ष्य भन्छ नि, वर्तमान परिप्रेक्ष्यमा चाहिँ मिट हुने खालका 11वटालाई छुट्टै व्यवस्था गऱ्यौँ, बाँकी रहेको 11लाई पनि टक्क एउटा चाहिँ रिदम मिलाएर उल्लेख गऱ्यौँ र अलिकति सजिलो भयो है। यदि अब मलाई सजिलो भयो किनभने यो त मैले बनाएको हो, हेर्नुहोस् है। अब तपाईँहरूले चाहिँ सजिलो बनाउनु पर्यो। अब मैले तपाईँहरूलाई एक्सप्लेन कतिपय कुरा कस्तो हुन्छ भने सिम्पल र इजीमा फरक छ क्या। यसो सुन्दा उस्तै लाग्छ होइन, कस्तो सिम्पल छ भन्नु र कस्तो इजी छ भन्नु अलिकति फरक हुन्छ। सिम्पल कुरा बाई नेचर सिम्पल हुन्छ होइन, त्यसको चाहिँ बनावटले नै त्यो सिम्पल हुन्छ, कि सिम्पल हुनु पऱ्यो कि कम्प्लेक्स हुनु पऱ्यो होइन। प्रायः कुराहरू सिम्पलै हुन्छ। यत्रो कुरा गरेपछि सिम्पल हो यो कुरा, मैले सिम्पल बनाइदिएको छु, तर सिम्पल अरूले बनाइदिने, इजी चाहिँ आफूले बनाउने हो कि। All simple things are not easy for us. हाम्रो लागि बिहान 4 बजे उठेर चाहिँ मर्निङ वाक जान कति सिम्पल कुरा छ। जुरुक्क उठ्नु, जुत्ता सुत्ता लाउनुहोस्, कुदिनुहोस्, very simple but not easy for us. तर हाम्रो लागि इजी छैन। किन इजी नभएको? हामीले इजी बनाएको छैनौँ। हिँड्ने मान्छे त 2 बजेबाट हिँडेकै छ त है। त्यही भएर इजी आफूले बनाउने हो, सिम्पल चाहिँ अरूले नि बनाइदिन सक्छ। मैले सिम्पल बनाइदिएँ, अब इजी तपाईँले बनाउनुपर्छ है, किनभने मैले बनाएको इजी मेरो लागि हुन्छ। कुरो यस्तो हुन्छ है। मैले पहिला नै भनेको छु तपाईँहरूलाई। ए अनुप्रास मिलाएको, कस्तो राम्रो। अब सर गीत गाउनु त भन्नु, अब तपाईँले गाउने हो है, अब तपाईँले गाउने, मैले सिकाइदिएँ, अब तपाईँले गाउने हो। ल हेर्नुहोस्, पहिला अब हामी लाग्छौँ 14वटा, 14वटालाई कसरी सम्झिने? अब यसको पनि 14वटाको तरिका ठ्याक्कै अहिलेको जस्तै हो। अघि हामीले सुरुमा 11वटालाई कसरी भन्यौँ, हाल अस्तित्वमा रहेका 11वटा जिल्ला अथवा क्षेत्र। यहाँ पनि 14वटा हाल अस्तित्वमा रहेका। कसरी सम्झिने भन्दा मुनु गोपस्या, मुनु गोपस्या ऊ तलका पिउपा, मुनु गोपस्या ऊ तलका पिउपा अर्घागु खाँची भनेर सम्झिने। ल, मुनु गोपस्या ऊ तलका पिउपा अर्घागु खाँची भनेर सम्झिने। पहिला मुनु गोपस्या भन्नुहोस्, ऊ तलका पिउपा भन्नुहोस्, अर्घागु खाँची भनेर सम्झिने। अहिले हामी अर्घा खाँची भनेर एउटै जिल्ला भन्छौँ, तर त्यो बेला अर्घा भन्ने एउटा राज्य थियो, खाँची भन्ने अर्को राज्य थियो है। कहानी यस्तो, मुनु गोपस्या ऊ तलका पिउपा अर्घागु खाँची भनेर सम्झिने। सजिलो छ। अहिले अस्तित्वमा रहेका जिल्लाहरू कुन क्षेत्रको? गण्डकी आसपासको भनेको मुबाट के हुन्छ? मुगु हुन सक्छ? सक्दैन। मुगु त कर्णालीतिर गयो, मुस्ताङ, मुस्ताङ, मुस्ताङ पर्छ, मनाङ पर्दैन फेरि है। मुस्ताङ पर्छ, मनाङ पर्दैन। नु भनेको नुवाकोट, गो भनेको गोर्खा, प भनेको पर्वत, स्या भनेको स्याङ्जा है, स्या भनेको स्याङ्जा, ऊ भनेको उदयपुर, यो चाहिँ अलिकति पूर्वको जिल्ला हो है, यो चाहिँ उदयपुर, उदयपुर। त्यस पछाडि यार त भनेको तनहुँ, का भनेको ए ल भनेको लमजुङ, तनहुँ लमजुङ, का भनेको कास्की, कास्की। त्यस पछाडि प्यु भनेको प्युठान, पा भनेको पाल्पा, अर्घा भनेको अर्घा, गु भनेको गुल्मी, खा भनेको खाँची। ल, यसरी 14वटा 24 राज्य अन्तर्गतका 14वटा राज्यलाई हामी सम्झिन्छौँ। मुनु गोपस्याउ तलका पिउपा अर्घा गु खाँची भनेर सम्झिने। मुस्ताङ, नुवाकोट, गोर्खा, पर्वत, स्याङ्जा, उदयपुर, तनहुँ, लमजुङ, कास्की, प्युठान, पाल्पा, अर्घा, गुल्मी, खाँची भयो। 14वटा भयो, 12 14। ल 14वटा भयो। 14 24को मैले यस्तो बनाएको छु। गोपाल प्युरी सबै स्याउ धुई गमु गमु खानु अभि पुतका पढो। ठिक छ युवराजजी, राम्रो छ है, ठिक छ। ल ऐ पिभी स्याल सबै गु मुत्खा। ए ल ठिक छ, आफूलाई जसरी सहज हुन्छ त्यसरी पढ्ने है, जसरी सहज हुन्छ त्यसरी पढ्ने। त्यसपछि अब हामी लाग्छौँ 6वटामा। 6वटा कोटो, कस्तोवाला कोट हो त भन्दा गधु, गधालाई माया गरेर गधु भनेको है, गधालाई माया गरेर गधु भनेको गधुसँग मुभी हेर्न जाने, गधुसँग मुभी हेर्न जाने, गधुसँग मुभी हेर्न जाने, के लाएर? कोट लाएर। ल हेर्नुहोस्, गधुसँग मुभी हेर्न जाने कोट लाएर भनेको जम्मैसँग कोट लगाइदिने हो है, छवटै कोट हो यो। ग भनेको गलकोट, म त हजुर गलकोटे साइलो एउटा। धु भनेको धुरकोट, धुरकोट, गलकोट धुरकोट। स भनेको सतहुकोट, सतहुकोट है, गलकोट धुरकोट सतहुकोट। अर्को ग भनेको गरौँकोट, गरौँकोट है, गलकोट गरौँकोट। मु भनेको मुसीकोट, मुसीकोट। भी भनेको भिरकोट। ल छवटा कोटहरू हिँड्यो, गधुसँग मुभी हेर्न गएको कोट लाएर है, गलकोट धुरकोट सतहुकोट गरौँकोट मुसीकोट र भिरकोट भन्दा छवटा राज्यहरू आए। अब बाँकी चारवटालाई हामी जस्ताको तस्तै सम्झिने प्रयास गर्छौँ। ढोर पैयुँ, ढोर पैयुँ रिसिङ, ढोर पैयुँ रिसिङ इस्मा, ढोर पैयुँ रिसिङ यसमा, ढोर पैयुँ रिसिङ यसमा भन्नु सकिहाल्यो। ल ए 22को मात्रै पढ्नु पर्यो, बाँकी रहेका अरू सबै 24। त्यो पनि राम्रै आइडिया हो, तर अरू झन् बाहिरी हाल्दै पनि गाह्रो पर्छ कि। ठिक छ एनिवे, कसरी हुन्छ त्यसरी सम्झिनु होला। ल यसरी 22 24 राज्यलाई पनि सजिलोमा हजुरहरूले सम्झिन सक्नुहुन्छ। ल त्यसो भने अब हामी अगाडि बढ्छौँ, अर्को मल्ल राजामा जान्छौँ। ती हुन् महत्त्वपूर्ण राजा। मैले हिजो पनि भनेको थिएँ तपाईँहरूलाई, दुईवटा राजाहरू यस्ता छन् नेपालमा जो रोलक्रमका राजा होइनन्, तर तिनीहरूले चान्समा डान्स हानेका छन्। भनेको चान्स पाएर राजा भए, त्यसमा खत्रै काम गरेर देखाइदिए। तिनी हुन् जयस्थिति मल्ल, जयस्थिति मल्ल। ल यिनी ज्वाइँका रूपमा राजा भएका हुन्। ल अझ पहिला यसलाई त्यसो भने चाहिँ केही तरिकाहरू लेखौँ है त। कर्णाट वंशी, कर्णाट वंशी ज्वाइँ, कर्णाट वंशी ज्वाइँ, कर्णाट वंशी ज्वाइँ सस सस 2 3 4 र 32। ल हेर्नु, कर्णाट वंशी ज्वाइँ सस सस 2 3 4 र 32 भनेर पहिलो सम्झिने। त्यसपछि आएर दोस्रोलाई कसरी सम्झिने भने महिलाको थर, महिलाको थर दीपक गोमा, महिलाको थर दीपक गोमा, दीपक गोमा लेखे। महिलाको थर के गरे त भन्दा महिलाको थर दीपक गोमा भनेर लेखे। र यिनले निर्माण गरेको तिनवटा विशेष निर्माण तीन चारवटा छ, जसलाई हामी उकुजल भनेर सम्झिन्छौँ, उकुजल। ल यसरी हामीले केही प्याटर्नाइज गर्ने प्रयास गरेको है, केही समूहीकृत गरेको। यिनका कामहरू त भसक्कै छ, धेरै छ यिनका कामहरू। यतिलाई हामीले एउटा सूत्रमा सूत्रबद्ध गर्छौँ, अरू बाँकी रहेकालाई म सरस्वती टिपाइदिन्छु। अब यसो सम्झिन पनि सजिलो छ। जस्तो अपराधीलाई आर्थिक दण्ड दिने चलन यिनले चलाए, यो धेरै पटक सोधेको छ। नेपालमा व्यावसायिक शिक्षा होइन, व्यावसायिक शिक्षाको थालनी गर्ने पनि यिनी हो। अनि त्यस पछाडि आएर जग्गालाई चाहिँ बन्धक राख्ने होइन, त्यसको ऋण उपलब्ध गराउने, जातीय पेसा पोसाकको चाहिँ व्यवस्था गर्ने धेरै छ नि। हो, अब पहिला यसका कुरा गरौँ, अरू बाँकी एक दुईटालाई म टिपाइदिन्छु है त। अछामकी खुम्री छिल्ली जाजर किटकी जुम्ला, रुकुम हुँदै रोल्पा आउनु मदाङतिर हुम्ला भन्ने प्याटर्नको गीत सजिलो छ सर भन्नुभयो। जाने सबै सजिलो छ है। मनकुमारी जुगजाली जाने सबै सजिलो छ। यो हाम्रो मित्र घिमिरे सरले भन्ने चाहिँ हो जस्तो लाग्छ मलाई। मित्र सरको उहाँ कपालले चाहिँ हालिरहेको देखाएको थिएँ, मेरो हो भन्दै चाहिँ हालिरहेको देखाएको थिएँ पढाउने सरले नै है, पढाउने सरले नै मेरो हो भनेर हालिरहेको देखाएको थिएँ मैले फेसबुकतिर। तपाईँहरूलाई पनि पढाउनु भएको थियो सरले, तर यो मित्र घिमिरे सरले भनेको मैले सुनेको छु। जान्नु पर्यो, जानेपछि जम्मै झिलिमिली हो है, जानेपछि जम्मै झिलिमिली, नजानेपछि तिरिमिरी। त्यही भएर जसरी सजिलो लाग्छ त्यसरी जान्नु पर्यो, यति हो उद्देश्य। ल हेर्नुहोस्, कर्नाट वंशी ज्वाइँ पहिला यतिको चाहिँ डिफाइन गरौँ है त। कर्नाट वंशी भनेको के हो त भन्दा यिनको वंश, यिनी कुन वंशका थिए भने कर्नाट वंशका थिए, कर्नाट वंशका थिए, यिनी कर्नाट वंशका थिए। ज्वाइँ भनेको यिनी ज्वाइँका रूपमा राजा भएका हुन् है, ज्वाइँका रूपमा। हिजो अंशुवर्मा भान्जाको रूपमा राजा भएको भनेका थियौँ हामीले, यिनी ज्वाइँका रूपमा राजा भएका, ज्वाइँका रूपमा राजा भएका व्यक्ति हुन्। सस भनेको यिनलाई समाजवादी, समाजवादी राजा र समाज सुधारक राजा भनेर चिनिन्छ, समाज सुधारक राजा भनेर चिनिन्छ। किनभने यिनले नेपालका हरेक आयाममा प्रशासनिक क्षेत्र, शैक्षिक क्षेत्र होइन, धार्मिक क्षेत्र, सामाजिक क्षेत्र, सांस्कृतिक क्षेत्रमा उल्लेखनीय काम, आर्थिक क्षेत्रमा धेरै सुधारका कामहरू गरेका छन्। त्यस पछाडि अब यो के हो भने त यो अलिकति नयाँ जस्तो लाग्न सक्छ तपाईँहरूलाई। 2 3 4 र 32 भनेको के हो भने 2 3 4 भनेको 2 3 4लाई म यतापट्टि यसरी ब्रेक गरिदिन्छु है त। 2 3 4, 2 भनेको यिनले ब्राह्मणलाई दुई भागमा विभाजन गरे, ब्राह्मणलाई दुई भागमा विभाजन गरे, पञ्चद्रविण र पञ्चगौण। त्यसपछि आएर तीन भागमा विभाजन गरे कसलाई? घरलाई। यो ब्राह्मण भनेर लेख्नुहोस्, ब्राह्मणलाई दुई भागमा विभाजन गरे, अहिले के के हो लेखिदिन्छु म। त्यसपछि आएर यो घर हो, घरलाई तीन भागमा विभाजन गरे, सहरको घर, गल्लीको घर र गल्लीभित्रको घर गरेर घरलाई तीन भागमा विभाजन गरे र जग्गालाई चार भागमा विभाजन है, जग्गालाई चार भागमा विभाजन गरे, अब्बल, दोयम, सिम, चहार है, अब्बल, दोयम, सिम, चहार। 2200 2400बाट कस्तो प्रश्न सोध्ला सर भन्नु त्यही हो, तलका मध्ये 2200 राज्यमा नपर्ने कुन हो है, तलका मध्ये 2400 राज्यमा नपर्ने कुन हो, अथवा लेभल 2 टाइपको प्रश्नमा पनि सोधिन सक्छ। खस राज्य अन्तर्गत फलाना फलानु राज्य 2200 राज्य अन्तर्गत पर्दथे, फलाना फलानु राज्य 2400 राज्य अन्तर्गत पर्दथे होइन, लगायतका प्रश्नहरू सोधिन सक्छ, ख्याल गर्ने। ल 2 भनेको के रहेछ भन्दा ब्राह्मणलाई पञ्चगौण, ब्राह्मणलाई पञ्चगौण, पञ्चगौण र पञ्चद्रविण, पञ्चद्रविण दुई भागमा बाँडेका, दुई भागमा विभाजन। ब्राह्मणलाई दुई भनेको ब्राह्मणलाई दुई भागमा बाँडे, त्यो हो एउटा पञ्चगौण अर्को पञ्चद्रविण। तीन भनेको घरलाई, घरलाई तीन भागमा बाँडे, घरलाई तीन भागमा बाँडेका, सहरको घर, सहरको घर एउटा, गल्लीको घर अर्को, सहरको घर, गल्लीको घर र गल्लीभित्रको घर, गल्लीभित्रको घर, घरलाई तीन भागमा बाँडे, जग्गालाई चार भागमा बाँडे, जग्गालाई चार भागमा बाँडे। के के हो? अब्बल, अब्बल, दोयम, सिम र चहार। अब्बल, दोयम, सिम र चहार, यो क्रमैसँगै यिनीहरूको क्वालिटी हो है, स्तर हो। सबैभन्दा ए ग्रेडको जग्गा अब्बल, त्यसपछिको दोयम, त्यसपछिको सिम, त्यसपछिको चहार। जग्गालाई अब्बल, दोयम, सिम र चहार गरी चार भागमा विभाजन गरे भनेर सम्झिनुपर्छ। आजकल सोध्न छाड्यो भनेर भन्नुभयो। अब यो प्रश्नको खासै त्यस्तो जमाना भन्ने त नहोला होइन, प्रश्न सोध्नेको मेन्टालिटी कस्तो छ फ्याक्ट यसै पालि फेरि तपाईँहरूलाई नै सोधिदिन सक्छ है, ख्याल गर्नुहोस् फेरि। ल त्यसपछि आएर 32 भनेको के हो? 32 पनि थियो नि, 234 र 32। 32 भनेको उपत्यका, उपत्यकाका नेवारलाई, उपत्यकाका नेवारलाई 32 उपजातमा विभाजन गरे, 32 उपजातमा विभाजन गरे है। उपत्यकाका नेवारलाई 32वटा उपजातमा विभाजन गरे भनेर सम्झिनु पर्यो। ल, पहिलो बुलेट सकियो। त्यसपछि दोस्रो बुलेटमा हामीले के भनेका छौँ भने महिलाको थर दीपक गोमा लेखे भनेर भनेका छौँ। के हो त यो भनेको भन्दा विवाहपछि महिलाको थर अथवा विवाहपछि महिलाले पुरुषको थर धारण गर्ने, पुरुषको थर लेख्ने भनौँ न, पुरुषको थर लेख्ने चलन चाहिँ यिनले चलाए। दीपक भनेको के हो? दीपक राग, राजघरानाको निधनमा दीपक राग बजाउने, दीपक राग र सर्वसाधारणको मृत्युमा कहाल राग बजाउने, कहाल है, सर्वसाधारण जनताको निधन भयो भने चाहिँ कहाल राग बजाउने, मृत्युमा कहाल राग बजाउने चलन पनि यिनले चलाए। अब विवाहपछि अथवा महिलाको थर दीपक गोमा लेखे भनेको छ। गोमा भनेको के हो? गो भनेको पुस्तक हो है, यिनको दुईटा पुस्तक हो। यिनले लेखेका दुईटा पुस्तक भनेको गोमा, गो भनेको गोपाल, गोपाल राजवंश वंशावली है, गोपाल राजवंश वंशावली तयार गर्ने व्यक्ति जयस्थिति मल्ल हो। र अर्को भनेको मा भनेको मानव न्यायशास्त्र, मानव न्यायशास्त्रको रचना गरे भनेर सम्झिने। र यो गोपाल राजवंश वंशावली लेख्ने सवालमा पहिलो पटक नेपाली इतिहास लेख्ने व्यक्ति पनि यिनी हुन् है। पहिलो पटक नेपाली इतिहास, यो इक्जाममा सोधेको प्रश्न हो है, इतिहास लेख्ने व्यक्ति एउटा अप्सन यो थियो, अर्को अप्सन इतिहास शिरोमणि बाबुराम आचार्य थियो। भएपछि जम्मैले बाबुराम आचार्य थपेर आए, किनभने इतिहास शिरोमणि भनेपछि पक्कै पनि तिनले लेख्या होला भनेर त्यो टिक लाएर आए, होइन है। सबैभन्दा पहिलो पटक नेपाली इतिहास लेख्ने व्यक्तिको रूपमा हामी जयस्थिति मल्ललाई चिन्ने गर्छौँ। त्यसपछि आएर अर्को कुरा हामीले लेखेका छौँ उकुजल भनेर, उकुजल भनेर लेख्यौँ होइन त। यो भने के हो भने ऊ भनेको उन्मत्त भैरव, उन्मत्त भैरवको निर्माण गरे, उन्मत्त भैरवको निर्माण गरे। कु भनेको कुम्भेश्वर महादेव, कुम्भेश्वर महादेव, कुम्भेश्वर महादेवको निर्माण गरे। त्यस पछाडि आएर ज भनेको जय बागेश्वरी, जय बागेश्वरी मन्दिर, जय बागेश्वरी मन्दिरको निर्माण गरे। र ल भनेको बागमतीको किनारमा लवकुश, लवकुशको मन्दिर निर्माण गरे, लवकुशको मन्दिर निर्माण गरे। ल, यसरी उकुजल भनेर सम्झिनु होला है। यति शब्द ख्याल गर्नु भने चारवटा कुरा छ यसमा। उकुजल उन्मत्त भैरवको निर्माण गरे, कुम्भेश्वर महादेवको निर्माण गरे, जय बागेश्वरीको मन्दिर निर्माण गरे र लवकुशको मन्दिर निर्माण गरे बागमतीको छेउमा है, बागमतीको छेउमा रहेको लवकुशको मन्दिर भनेर भन्छ। एउटा माइती एउटा ससुराली र बिचमा घर अरे, के भन्नुभयो जानकीजी? ल ठिक छ। तर स्टोरी टेलिङ जस्तो भनिदिनु पर्यो अनि सम्झिन सजिलो हुन्छ भनेर भन्नुभयो। अब बनाउनु न यार, अब मैले कता भन्ने त, मैले बनाएको, मैले मसँग भएको मैले दिएँ, सजिलो लाग्छ, कपी हान्नुहोस्, पढ्नुहोस्, अब लाग्दैन, अब यसमा अझै काम गर्नुहोस् होइन। तपाईँलाई कसरी कसरी सजिलो लाग्छ? मलाई त संसारमा सबैभन्दा सजिलो यही लाग्छ, किनभने यो मेरो क्रिएसन हो, यो मैले बनाएको कुरा हो, त्यही भएर संसारमा सबभन्दा सजिलो यही लाग्छ मलाई। अब तपाईँलाई सजिलो लाग्छ लाग्दैन त्यो तपाईँको कुरा हो होइन, लागेन भने बनाउनुहोस्, कसरी गर्दा सहज हुन्छ त्यता लाग्नुहोस्। ल अब अरू यसो केही महत्त्वपूर्ण थप्ने हो भने नेपालमा व्यावसायिक शिक्षा, नेपालमा व्यावसायिक शिक्षा भित्र्याए। त्यसपछि आएर अपराधीलाई आर्थिक दण्ड, अपराधीलाई अपराधीलाई आर्थिक दण्डको चलन चलाए, अपराधीलाई आर्थिक दण्डको व्यवस्था भनौँ, अपराधीलाई आर्थिक दण्डको व्यवस्था गरे। त्यसपछि आएर जातीय पेसा, जातीय पेसा, ए जातीय पेसा भन्दा जातीय पोसाक भनौँ, जातीय पोसाक र पेसागत हकहितको व्यवस्था गरे। तलसिङ र मोही, तलसिङ र मोही, तलसिङ र मोहीको चलन चलाए। त्यो बेला कस्तो थियो भने तलसिङ भनेको जग्गा धनी, मोही भनेको कमाउने। तपाईँले मोहियानी हक भनेर सुन्नु भएको छ? मोहियानी हक। जस्तो तपाईँले कसैलाई चाहिँ निरन्तर 10 वर्ष, 15 वर्ष, 20 वर्ष होइन, लामो समयसम्म कसैलाई चाहिँ कुनै जग्गा कमाउन दिनुभएको छ भने त्यहाँ मोहियानी हक लाग्छ भन्ने चाहिँ भन्ने गरिन्छ क्या। त्यो मोहियानी हक भनेको उसले लामो समयसम्म त्यो चाहिँ गरे बापत उसको पनि केही हक लाग्छ भनेर भन्ने है। मोही भनेको कमाउने मान्छे है, तलसिङ भनेको जग्गा धनी, मोही भनेको कमाउने मान्छे, जग्गा गर्ने मान्छे भनेर भनेको। ल, त्यसपछि आएर जग्गा राखेर ऋणको व्यवस्था गर्ने, ऋण लिने व्यवस्था लगायतका व्यवस्था जयस्थिति मल्लले गरेका छन् भनेर सम्झिने। ल, त्यसपछि हामी अगाडि बढ्छौँ यक्ष मल्ल। यक्ष मल्ल एकीकृत उपत्यकाको अन्तिम मल्ल राजा भनेर हामीले चिन्ने गरेका छौँ। ल, यक्ष मल्ललाई कसरी सम्झिने भन्दा यिनको निर्माणलाई पहिला कुरा गरौँ। यिनको निर्माणलाई हामी भिदय भनेर सम्झिन्छौँ है, भिदय भनेर सम्झिन्छौँ। त्यसपछि आएर अर्को कसरी सम्झिने यिनलाई भन्दा अन्तिम विभाजन, अन्तिम विभाजन, अन्तिम विभाजन, अन्तिम विभाजन, अन्तिम विभाजन एम भट्ट, एम भट्ट र संहिता भनेर सम्झिने। ल, यति सम्झिने है। भिदय, यिनका निर्माणलाई हामी भिदय भनेर सम्झिन्छौँ है। निर्माण भिदय अनि अन्तिम विभाजन एम भट्ट र संहिता। यति भनियो भने लगभग लगभग हामीले राजा यक्ष मल्ललाई नारेटाइज गर्न सक्छौँ, समराइज गर्न सक्छौँ। यति 10:30सम्म क्लास सक्नु न 1 घन्टा भनेर भन्नुभयो, त्यस्तो होला र? तीन घर भनेको त्यो लेबलाइज गरेको, तीन भागमा बाँडेको भनेर सम्झिने। त्यहाँभन्दा बढी केही छैन, जान्ने पनि केही छैन, त्यहाँभन्दा बढी चाहिँ खोज्ने नि केही छैन। जग्गालाई चार भागमा, जग्गाको स्तरको आधारमा चारवटा स्तर कायम गरे, चारवटा भागमा विभाजन गरे। घरलाई तीन किसिमका घर तीन भागमा बाँडे। सहरका घर एउटा, गल्लीको घर अर्को, गल्लीभित्रको घर, यति हो जान्ने है। अब के के थियो व्यवस्था, त्यसको मापदण्ड के के थियो, के के भयो भने सहरको घर हुन्छ, के के भयो भने चाहिँ गाउँको के अरे गल्लीको घर हुन्छ, त्यहाँ जाने होइन है, त्यहाँसम्म जानु पर्दैन। व्यवस्था भने नि मैले, व्यवस्था यस्तो यस्तो छ भन्ने सम्झिने हो। अलि मिलेन कि राजुजी, किनभने मेरो अगाडिको चाहिँ अलिक पछाडिसम्म आउने हो, त्यही भएर 9:30बाटै गर्नुपर्ने भयो है। 9 बजेबाट मिल्दै मिलेन कि शङ्करजी, मेरो अगाडि चाहिँ ठ्याक्क 9, 9:10तिर मैले छोड्थेँ र 9:15मा जोडिन्थेँ तपाईँहरूकोमा। अहिले चाहिँ मेरो लगभग 9:20-25सम्म मेरो यतै आउँछ, त्यही भएर गाह्रो छ, मिलाउनु पर्यो है। अब यो समय भनेको जति मिलायो त्यति इफेक्टिभ रहेछ, हेर्नुहोस् के गर्नु, नमिलाएर नि नहुने। ल, गाह्रो भयो अरुणजी, 11 बजीसम्म पढेर कतिजनालाई गाह्रो भएको छ ल भन्नुहोस् त? 11 बजेसम्म पढ्दा कतिजनालाई गाह्रो भएको छ? ल यसो तपाईँहरूको यो पोलिङ लिन मन लाग्यो कि तपाईँहरूको भ्यू, ल भन्नु त, गाह्रो भएको छ तपाईँहरूलाई? गाह्रो हुन्छ 11 बजीसम्म पढाउँदा?
त्यस्तो छ भने भन्नुहोस्, हामीलाई भए छैन। मेबी फर अल। ए कस्तो राम्रो कुरा गर्नुभयो तपाईँ, वकिल हो क्या हो शङ्करजी? किनभने उहाँले चाहिँ अरूको लागि पनि वकालत गर्दै हुनुहुन्छ। ठिक छ। जस्टिस पछि त झुपझुप हुने रहेछ आजकल भन्नु राजुजीले। ए त्यस्तो हो, बिहान प्रब्लम हुन्छ। ल अब तपाईँहरूले यस्तो हो है, के कुरा बुझ्नुहोस् भन्दाखेरिमा तपाईँहरूले चाहिँ भयो सर नपढाउँ भन्दा भन्दै मैले जबरजस्ती पढाएर हुँदैन, किनभने तपाईँको लागि हो पढाउने। जब तपाईँ नै चाहिँ कान बन्द गरेर बस्नुहुन्छ, म बोलेको अर्थ त हुँदैन है। मलाई त चाहिँ 10 बजी छोडे पनि, 10:15 छोडे नि, 10:30 छोडे नि, 11 बजी छोडे पनि मलाई हुने केही छैन, मलाई हुने एकै नास हो। यो बुझ्नु होला है। मैले चाहिँ आएर तपाईँहरूलाई कहिले आधी घन्टा पढाउँला, कहिले 40 मिनट पढाउँला, कहिले 45 मिनट पढाउँला, कहिले 2 घन्टा नि पढाइदिन्छु, पढाए पनि छु होइन, कहिले 1.75 घन्टा पढाउँछु। जति पढाए पनि मलाई हुने, मैले पाउने एकै नास हो। तर पनि किन तपाईँहरूलाई चाहिँ अझै धेरै कुरा गरौँ, अझै धेरै चाहिँ तपाईँहरूसँग चाहिँ कुरा गरौँ जस्तो लागेर हो है। ल ठिक छ, त्यसो हो भने विचार गरौँला नि त। ल पहिला यो चाहिँ सकौँ, ल यक्ष मल्ललाई पहिला सल्टाउँ, त्यसपछि यतातिर कुरा गरौँला है त। ल भने त यक्ष मल्ल यिनले निर्माण गरेको, अब हामी सुरु गरौँ। निर्माण गरेको भिदय भनेको के त भन्दा, भिदय भनेको भी भनेको भीमनाथ, भीमनाथ मन्दिर, अझ भीमनाथ लोकेश्वर मन्दिर भन्छ, भीमनाथ लोकेश्वर मन्दिर, लोकेश्वर मन्दिर, मन्दिर। द भनेको दत्तात्रेयको मन्दिर है, यो पनि महत्त्वपूर्ण मन्दिर हो, दत्तात्रेयको मन्दिर। र ए भनेको एमलेश्वर, एमलेश्वर महादेव, एमलेश्वर महादेवको मन्दिर। यो तीनवटा मन्दिर यिनले गरेको निर्माण हो भनेर सम्झिनु पर्यो। त्यसपछि आएर अब अन्तिम विभाजन भनेको के हो? उपत्यका, उपत्यका, उपत्यकाको अन्तिम राजा, उपत्यकाको अन्तिम राजा। त्यसपछि आएर विभाजन भनेको उपत्यका विभाजन गर्ने राजा, उपत्यका विभाजन गर्ने राजा है, उपत्यका विभाजन गर्ने राजा। त्यसपछि आएर एम भनेको हेर्नु, यसमा दुईटा कुरा छ। एउटा भनेको एमलेश्वर, एमलेश्वर भनेर चिनिन्छ र अर्को मण्डलेश्वर भनेर चिनिन्छ। नेपाली इतिहासमा एमलेश्वर भनेर चिनिने अथवा मण्डलेश्वर भनेर चिनिने को हो भन्यो भने मण्डलेश्वर, मण्डलेश्वर भनी चिनिने है, मण्डलेश्वर भनी चिनिने। त्यसपछि आएर अनि भट्ट भनेको पशुपतिमा भट्ट, पशुपतिमा भट्ट पुजारी राख्ने, पशुपतिमा भट्ट पुजारी राख्ने चलन यिनले सुरु गरेको। त्यसपछि आएर संहिता भनेको संहिता पाठ, संहिता पाठ नामक पुस्तक लेखेका, पुस्तक लेखेका है, संहिता पाठ नामक पुस्तक लेखेका भनेर सम्झिनु पर्यो। मेरो कमेन्ट हेरिदिनु भन्नु हो देवेन्द्र पण्डितजीले। कहाँ छ त खै देवेन्द्रजी तपाईँको कमेन्ट? कोर्स सकेर घरमा बसेर त्यति गर्दा राम्रो हुन्छ। के भन्नुभयो? क्लास रेकर्डमा राख्न भन्दा लाइभमा राख्न म पिरोवाला चक्लेट खानु निन्दा चैत भन्नुभयो, ठिक छ। गाह्रो भएको छैन भन्नु कोपिलाजीले। बिहान निकै समस्या भयो भन्नु ओप्पो A1 केजीले। सर पढ्ने बानी पार्नु छ, कम्तीमा पढ्नु पाइन्छ। ल ठिक छ, तपाईँहरूको हजुरलाई पढाउँदा गाह्रो भएको छैन सर, हामीलाई पढ्न सुन्न के गाह्रो, कस्तो राम्रो कुरा गर्दा अनिलजीले। ल मिश्रितै आउँछ, किनभने हातको एउटै औँला तै हो नि त, बराबर छैन नि त होइन। पाँचवटा औँला पाँचवटा साइजको छ, पाँचवटा चाहिँ लेन्थको छ, पाँचवटा मोटाइको छ। अनि तपाईँहरूको चाहिँ प्रतिक्रिया कसरी एउटै आउन सक्छ र? सक्दैन नि त होइन। तर तपाईँहरूलाई एउटा कुरा भन्छु ल, यदि तपाईँहरूले चाहिँ 1 घन्टा मात्रै पढाउँ सर, 10:30सम्म मात्रै पढाउँ, ओके। तर त्यसमा एउटा कुरा के आउँछ भने नि, अब जति अब मैले 11 बजीसम्म पढाउँदा जति पढाउँछु नि त्यति त मैले पढाउन पाउँदिनँ, 10:30 दसम्म मात्रै पढाउँदा। अनि त्यसो हुँदा मैले अलिकति चाहिँ खुम्चाउनु पर्छ कि मैले तपाईँलाई डेलिभर गर्ने कन्टेन्टमा केही चाहिँ मैले काटछाँट गर्नुपर्छ, किनभने अब चाहिँ एक महिनासम्म एउटै टपिकलाई लगाइरहेर पनि गाह्रो गाह्रो हुन्छ होइन। मलाई त जति लम्ब्यायो त्यति फाइदा हो मलाई, तर अब इथिक्सको कुरा हुन्छ, एउटा नैतिकताका कुरा हुन्छ होइन। त्यो भए हुनाले यसमा मेरो स्वार्थ होइन, मलाई त आएर हाई गरी गरी होइन 2 मिनटमा एउटा शब्द बोल्दा फाइदा हुन्छ नि, तर तपाईँलाई नै अझै कति धेरै दिने भन्ने नै मेरो उद्देश्य हुन्छ। गाह्रै भएको छ भने व्यवस्था गरौँला होइन, सोचौँला, होइन भने चाहिँ सपना देखा छ शाखा अधिकृत हुने, अनि 10 बजे निन्द्रा लाग्छ, 10:30 बजे निन्द्रा लाग्छ भन्दा चाहिँ त्यो त्यति एप्रोप्रिएट हुन्न कि जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर ती कुराहरू अझ तपाईँहरूलाई त मैले निन्द्रा भगाउने आइडिया पनि भनिदिएको छ, यस्तो कहीँ पाउँछ तपाईँले? कहीँ पाउनुहुन्छ? के हो तपाईँहरू यार? हुन त जमाना अलिक परिवर्तन छ, परिवर्तनशील छ, the world is dynamic त्यसै भने होइन। हामी चाहिँ कस्तो थियो भने यसरी चाहिँ पढ्न पाथ्यौँ भने त हामी त चाहिँ रातैभरि पढाउँ भन्थ्यौँ, त्यस्तो लाग्छ। अन्त चाहिँ बाहिर बसेर हेर्दा सजिलो लाग्छ, त्यो कुरा त आफ्नो ठाउँमा छ। ल हामी अगाडि बढ्छौँ है। अब हामी कुरा गर्छौँ महेन्द्र मल्ल, जनप्रेमी राजा महेन्द्र मल्ल। ल अब आज चाहिँ अब यस्तो यस्तो किचकिच किचकिच भयो नि त भनेको कुरा भयो। आज ठ्याक्क 10:30 र 11को बिचमा पढाउँछु आज म भनेको 45मा छोडिदिन्छु। भोलिबाट के गर्ने गरौँला। ल हेर्नु, महेन्द्र मल्ललाई कसरी सम्झिने भन्दा सबभन्दा पहिला कस्तो सोमत नभए मान्छे भनेर सुन्नु भएको छ नि तपाईँले होइन? तपाईँले पनि अरूलाई भन्नुभयो होला, तपाईँलाई पनि अरूले भने होला होइन? कस्तो सोमत नभएको मान्छे भनेर भन्ने चलन हुन्छ है। सोमत नभएको मान्छे भनेर भन्ने चलन हुन्छ। यमलेश्वरको नामले चिनिने भीमनाथ लोकेश्वरको मूर्ति स्थापना कसले गरेका हुन्? यक्ष मल्ल। ल ठिक छ, यस्तो हुन्छ है। एउटा कुरा चाहिँ के बुझ्नु होला यो इतिहासमा भने, अब यो जम्मै इतिहासको ज्ञाता सबैले आँखाले देखेको कसैले केही पनि हुँदैन। अनि एउटा प्रसङ्गलाई अब फरक फरक ठाउँमा फरक फरक सन्दर्भमा फरक फरक ढङ्गले विश्लेषण गरिन्छ। त्यही विश्लेषणलाई आधार बनाएर लेख्ने क्रममा एउटै कुरालाई विभिन्न ढङ्गले उल्लेख गर्ने गरिन्छ। तपाईँहरूले कुरा बुझ्नु होला है, त्यो कन्सेप्ट बुझ्ने, यस्तो यस्तो छ यो भनेर फलानु व्यक्तिसँग सम्बन्धित छ भनेर बुझ्ने। प्रश्न जसरी पनि आइदिन सक्छ है, किनभने सबैले इतिहास भनेको त्यही हो, कहीँ न कहीँबाट हेरेर कहीँ न कहीँ सन्दर्भ चाहिँ को आधारमा बनाउने हो। त्यही भएर यमलेश्वर भनेर कसलाई चिनिन्छ होइन, यमलेश्वर नेपाली इतिहासमा यमलेश्वर भनेर कसलाई चिनिन्छ, अथवा त्यहाँ के भनेको छ, त्यही हामीले चाहिँ भीमनाथ लोकेश्वरको मन्दिर जसलाई चाहिँ यमलेश्वर भनिन्छ। कुरो उही हो, बुझ्नेले कसरी बुझ्छ त्यही अनुसारको डेलिभर गर्छ भन्ने कुरा मात्रै है। ल बुझ्ने त्यति। सोमत भनेको सोमत नभएको मान्छे भनेर भन्ने चलन छ नि विशेष गरी। ल पहिला यसको कुरा गरिहालौँ। सो भनेको के हो त भन्दा, सो भनेको श्वेत विनायकको जात्रा। श्वेत विनायकको जात्रा चलाउने को हो भन्यो भने श्वेत विनायकको जात्रा चलाउने महेन्द्र मल्ल। श्वेत विनायकको जात्रा चलाउने राजा हुन् महेन्द्र मल्ल। म भनेको के हो भन्दा म भनेको महेन्द्रेश्वर, महेन्द्रेश्वर, महेन्द्रेश्वर महादेव।
महेन्द्रेश्वर महादेवको निर्माण गर्ने। त भनेको के हो भन्दा तलेजु भवानी, तलेजु भवानीको मन्दिर निर्माण गर्ने। अब यो तलेजु भवानीसँग चारवटा कुरा महत्त्वपूर्ण छ। एउटा निर्माण कसले गरे भनेर भन्ने कुरा छ है। अब हामीले महेन्द्र मल्लकोमा कुरा गरेपछि निर्माण यिनैले गरे हो, महेन्द्र मल्ल। तर कतै कुनै कुनै सन्दर्भमा रत्न मल्ल पनि उल्लेख गरेको पाइन्छ है। राजा रत्न मल्लले तलेजु भवानीको मन्दिर निर्माण गरे भनेको पनि पाइन्छ, तर अधिकांश ठाउँमा महेन्द्र मल्ललाई उल्लेख गरेको छ। त्यसपछि आएर पासा खेल्ने तलेजु भवानी, तलेजु भवानीसँग पासा खेल्ने राजाको, पासा खेल्ने राजाको भन्दा तलेजु भवानीसँग पासा खेल्ने राजा जगज्योति मल्ल, जगज्योति मल्ल है। तलेजु भवानीसँग पासा खेल्ने राजा जगज्योति मल्ल। अनि तलेजु भवानीमा काटिने राजाको परस्त्री गमनको केसमा तलेजु भवानीमा काटिने राजाको, काटिने राजा विश्वजित मल्ल, राजा विश्वजित मल्ल है। हेर्नु त, विश्व जित्ने सपना भएको मान्छे जसको नाममै विश्वजित छ, त्यस्ता मान्छे के केसमा, परस्त्री गमनको केसमा कहाँ काटिएको? तलेजु भवानीमा काटिएको। र तलेजु भवानी अगाडि, तलेजु भवानी मन्दिर अगाडि धातुको सिंह बनाउने, धातुको सिंहको मूर्ति स्थापित गर्ने, मूर्ति बनाउने है, एउटा खम्बामा धातुको सिंह बनाउने राजा प्रताप मल्ल, प्रताप मल्ल। ल यति चारवटा कुरा तलेजु भवानीको मन्दिरसँग सम्बन्धित छ है। ल सौरभजीको आएकै छैन कि? ल पठाउनु त सौरभजी, पठाउनु ल, तपाईँको खै छैन, अब पठाउनु भयो भने म हेर्छु नि त। ए त्यस्तो हो सन्तोषजी, ल त्यस्तो नहोला है, त्यस्तो नहोला। ल ठिक छ सबिनाजी, मैले हेरिरहेको छु ल, केही छ भने भन्नु। टेक्निकल टिमले टाइममै भिडियो हाल्दैन, लास्टै झोर छ म्यानेजमेन्ट टिम भन्नुभयो सरोजजीले। अब गाह्रो छ के गर्ने है, ती कुराहरू नभए राम्रो हुने हो। मैले कतिपटक भनौँ, तैपनि म कुरा गर्छु ल एकछिन। ल सौरभजीले मलाई वाट्सएपमा म्यासेज गर्नु, वाट्सएपमा म्यासेज गर्नुहोस्। अब ती अब यहाँ भन्नभन्दा पनि त्यता तपाईँलाई मैले केही टिप्स दिउँला। ल त्यसपछि आएर अब यसमा अरू कुरा, यो ट्याक्क सोमतको कुरा हामीले गऱ्यौँ एउटा प्याटर्नमा। अब जनप्रेमी भोटमा, जनप्रेमी भोटमा मुद्रा होइन, जनप्रेमी भोटमा के अरे मुद्रा भनेर कुरा गरौँ। जनप्रेमी भनेको के त भन्दा जनप्रेमी राजा, जनप्रेमी राजा भनी चिनिन्छ, राजा भनिने। किन यस्तो जनप्रेमी भनेको भन्दा हामीले देख्छौँ नि इतिहासमा, जस्तो जनताको धुरीबाट धुवाँ ननिस्केसम्म भोजन नगर्ने, जनताले खाएपछि मात्रै चाहिँ भोजन गर्ने, अनि प्रजा मर्दा छाक छाड्ने राजा, जम्मै यही हो है। कुरो बुझ्नुभयो किन यिनलाई जनप्रेमी भनेको रे? जनताले नखाएसम्म नखाने, त्यसपछि आएर जनताको धुरीबाट धुवाँ ननिस्केसम्म अथवा धुवाँ नआएसम्म नखाने, त्यसपछि आएर प्रजा मर्दा छाक छाड्ने, प्रजा मर्दा छाक छाड्ने राजा। ल हेर्नुहोस् यी उपनाम, त्यही भएर यिनलाई जनप्रेमी भनेको। त्यसपछि आएर जनप्रेमी पछि भोट, भोट भनेको के हो? भोट भनेको तिब्बत, हो, भोटमा नेपाली मुद्रा चलाउने राजा पनि यिनी हुन् है। भोटमा नेपाली मुद्रा, भोटमा नेपाली मुद्रा चलाउने राजा है, भोटमा नेपाली मुद्रा चलाउने राजा। यिनले निकालेको मुद्रा के हो? यिनले चाँदीको मुद्रा निकालेका थिए, जसको नाम हो महेन्द्र मल्ली, महेन्द्र मल्ली है। यिनले चाँदीको मुद्रा निष्कासन गरे, जसको नाम महेन्द्र मल्ली हो। चाँदीको मुद्रा निष्कासन गरे है, चाँदीको मुद्रा निष्कासन गरे। ल, यसरी हामी राजा महेन्द्र मल्ललाई सर समराइज गर्न सक्छौँ है। अनिलजी मलाई सकाउनु, म के अरे मलाई सम्झाउनुहोस् ल, लास्टमा मलाई सम्झाउनुहोस् ल। हो, यसमा यस्तो छ गोमाजी, जनताका राजा भन्यो भने, जनताका राजा भन्यो भने त्रिभुवन है, नझुक्किनुहोस्। जनताका राजा भन्यो भने त्रिभुवन, त्रिभुवन। जनप्रेमी राजा भन्यो भने महेन्द्र मल्ल, महेन्द्र मल्ल है, नझुक्किनु। जनताका राजा भन्यो भने त्रिभुवनलाई चिनिन्छ, जनप्रेमी राजा भन्यो भने महेन्द्र मल्ललाई चिनिन्छ। किन यिनलाई जनप्रेमी राजा भनेको भन्दा जनतालाई प्रेम गर्थे होइन। यिनले जनतालाई गरेको प्रेम चाहिँ कसरी कसरी देखिँदो रहेछ भन्दा विभिन्न व्यवस्थाहरू, जनप्रेमी के अरे जनताले नखाएसम्म भोजन नगर्ने, जनताको धुरीबाट धुवाँ ननिस्केसम्म नखाने, प्रजा मर्दा छाक छाड्ने होइन, लगायतका विशेषताहरूले गर्दा चाहिँ अल्छी लागि रेकर्डेड भिडियो हेर्न पाइन्छ, क्लास नछुट्याउँ है गुरु, एकदम ल ठिक छ शिवजी। ल हेर्नुहोस् है, यो दुईटा कुरा टिप्नुहोस् ल। जनप्रेमी राजा भनेर महेन्द्र मल्ललाई चिनिन्छ, हामीले कुरा गऱ्यौँ, तर जनताका राजा भनेर चाहिँ त्रिभुवनलाई चिनिन्छ। ल अब हामी कुरा गर्छौँ बौलातिर, बौलातिर जाउँ। बौला राजा को हो? बौला राजा नेपालमा बौला राजा भनेर चिनिने कसलाई हो? आफ्नै कामले गर्दा बौलाएको है, अरूले बौला बनाइदिए होइन, आफै बौला भएको लक्ष्मी नरसिंह मल्ल, लक्ष्मी नरसिंह मल्ल, प्रताप मल्लको बाउ लक्ष्मी नरसिंह मल्ल। तपाईँले कहानी सुन्नु भएको छ? नेपाललाई सतीले सरापेको मुलुक होइन, नेपालमा केही काम गर्दा बिग्रियो अथवा चाहिँ केही राम्रो हुँदा विरोध भयो भने के भन्ने चलन छ हाम्रो? सतीले सरापेको मुलुक के राम्रो हुन्थ्यो र होइन, के राम्रो हुन दिन्थे र भन्ने उक्ति चाहिँ हरेकको मुखमा छ। त्यो सन्दर्भ चाहिँ कसरी भन्दा नि दुईटा कुरा छ त्यसमा। एउटा चाहिँ अब सती प्रथा होइन, सती प्रथा भयो, आफ्ना चाहिँ लोग्नेको निधन भए पछाडि हरेक महिलाहरू चाहिँ सब थोक छोडेर सती जानुपर्ने, त्यो बेलामा तिनीहरूले चाहिँ कति श्राप दिए होला, कति गाली दिए होला, त्यो आफ्नो ठाउँमा छ। तर नेपाली इतिहासमा एउटा यस्तो घटना घट्यो, राजा लक्ष्मी नरसिंह मल्ल आफ्ना ज्वाइँ काजी भीम मल्ललाई यिनले काट्न लगाए। किन काट्न लगाए भन्दा काजी भीम मल्ल एकदम कुशल प्रशासक होइन, एकदम राम्रो प्रशासनिक व्यक्ति। अनि काजी भीम मल्लले चाहिँ नेपाल र नेपालको राजा र तिब्बतको राजाको बिचमा पुलको काम गरे। दुईटा राज्यलाई होइन, दुईटा राजालाई चाहिँ यति राम्रो सुमधुर सम्बन्धमा बाँधे। तर राम्रो गर्नेको प्रशंसक भन्दा आलोचक बढी हुन्छ, खुट्टा तान्ने बढी हुन्छ। हो, काजी भीम मल्लको प्रगति देखेर डाहा गर्ने तिनका चाहिँ अरू चाहिँ दरबारका मान्छेहरूले, काजीहरूले राजाको बारेमा चाहिँ के अरे राजा समक्ष गएर काजी भीम मल्लको बारेमा नराम्रा कुराहरू फैल्याउन थाले है, कान भर्न थाल्यो भन्छौँ नि हामी। काजी भीम मल्लको बारेमा नराम्रा कुराहरू भन्न थाले। केसम्म भने काजी भीम मल्ल तिब्बत गएका थिए, तिब्बती राजाको निमन्त्रणामा। के भने दरबारमा चाहिँ तिनका विरोधीहरूले भन्दा तँलाई राजाबाट हटाएर आफै राजा बन्नको लागि तिब्बतको राजासँग सहयोग माग्न तिब्बत गएको छ भनेर भने। त्यो भएपछि चाहिँ अब लक्ष्मी नरसिंह मल्लको पारो तात्यो, त्यसलाई जहाँ देखिन्छ ती काट्नु अथवा ती चाहिँ मार्नु भनेर चाहिँ आदेश दिए। तिब्बतबाट फर्केर अब के अरे दरबारमा जाने बेलामा चाहिँ हनुमान ढोकामा दरबारमा जाने बेलामा ती चाहिँ गेटमा तिनको टाउको छिनाइयो। टाउको छिनाइसके पछाडि पछि तिनको शरीर खानतलासी गर्ने बेलामा तिनको गोजीबाट एउटा चिठी निस्क्यो अनि धेरै चाहिँ त्यो गरगहना होइन, हिरा जवाहरातहरू निस्क्यो। चिठीमा के लेखेका रहेछन् चिनको राजा, के अरे चिनको राजा अथवा तिब्बतको राजाले के लेखेका रहेछन् भने काजी भीममल्ल जस्तो कुशल प्रशासक नेपालको चाहिँ राज्यमा हुनु नेपाली राज्यको लागि ठुलो एउटा चाहिँ गहना हो होइन। काजी भीममल्लले गर्दा नै नेपालका राजा र चाहिँ तिब्बतका राजाको चाहिँ राम्रो सुमधुर सम्बन्ध कायम भएको छ। हामी चाहिँ भौगोलिक रूपमा चाहिँ दुईवटा देश भए पनि नेपालका राजालाई नै हाम्रा जनताले पनि आफ्नो राजा जत्तिकै सम्मान इज्जत दिन्छन्। त्यही भएर मैले आफ्नो तर्फबाट केही चाहिँ भेट स्वरूप, केही उपहार स्वरूप तपाईँलाई चाहिँ गरगहनाहरू पठाएको छु भनेर त्यो चिठी राजाले पढिसके पछाडि अनि के भयो, न्याउरीमा मारी पछुतो भयो राजाले। अनि पुरै तनावमा गए राजा, त्यहाँबाट मानसिक सन्तुलन गुमाए, बौलाको अवस्थामा पुगे। अनि आफ्नो बाउ त्यस्तो अवस्थामा पुगे पछाडि बौलाको बाउ, मानसिक सन्तुलन गुमाएको बाउलाई हटाएर प्रताप मल्लले शासन सत्ता आफ्नो हातमा लियो। त्यही भएर बाउलाई थुनेर राजा हुने व्यक्ति भनेर प्रताप मल्ललाई हामी चिन्छौँ। र ज्वाइँलाई मार्यो, ज्वाइँलाई मारेपछि अब छोरी सती जानु पर्यो, भुवन लक्ष्मी मल्ल। अनि छोरी सती जाने बेलामा छोरीलाई थाहा थियो मेरो बुढोले नराम्रो काम गरेको छैन होइन, राजाकै पक्षमा काम गरेको छ, दरबारकै हितमा काम गरेको छ भन्ने थाहा थियो। त्यति हुँदा हुँदै आफ्नै बाउले चाहिँ, राजाले चाहिँ राजाको कारणले गर्दा आफ्नो पतिले ज्यान गुमाउनु परेको हुनाले तिनले चितामा चढ्नु अगाडि के भनिन् भन्दा नेपालको दरबारमा कसैको पनि विवेक नरहोस्, दरबारको भलो चाहनेको कहिल्यै पनि भलो नहोस् भनेर भुवन लक्ष्मी मल्लले सती भएर चितामा चढ्नु अघि दिएको श्राप हो। त्यही भएर आजसम्म पनि नेपाललाई सतीले सरापेको मुलुक भन्ने गरिन्छ भन्ने उक्ति चाहिँ तपाईँहरूले सुनेको छ होइन। ल हो भीम मल्ल है, काजी भीम मल्ल। ल ओके, अब यिनलाई कसरी सम्झिन सकिन्छ भन्दा बौलाहा धोबी है, बौलाहा धोबी। तपाईँहरूलाई मैले यो चाहिँ ठ्याक्क यो कुरा यति कुरा समात्नु भयो भने जम्मै कुराहरू आइहाल्छ है। त्यही भएर बढी ठ्याक्क सुई सुई चाहिँ खुइका खुइ लेखाइदिया भए हुन्थ्यो, तैपनि अब तपाईँलाई त्यो मात्रै भन्दा पनि कुन कुरालाई कसरी समाउँदा सजिलो हुन्छ होइन, कसरी चाहिँ कहाँनिर काट्दा चाहिँ ठ्याक्कै छिन्छ भन्ने थाहा भयो भने सजिलो हो नि त काट्नलाई। अब हानेको छ हानेको छ छिन्दैन, किनभने काट्नेवाला ठाउँमा काटेकै रहन्छ, अन्त अन्त काट्या रहेछ, त्यही भएर नछिन्या रहेछ भन्ने कुरा हुन्छ। त्यही भएर सकेसम्म यस्तो भयो भने चाहिँ अलिक सजिलो होला कि भन्ने हो। बौलाहा धोबी नुवाकोटको अथवा बौला धोबीले भनौँ, बौलाहा धोबीले नुवाकोटमा पाँचवटा मखनको शिवालय, पाँचवटा मखनको शिवालय बनायो भनेर सम्झ्यो। बौला धोबीले नुवाकोटमा पाँचवटा मखनको शिवालय बनायो। त्यो भने के हो भने बौला राजा भनेर चिनिन्छ। बौलाहा राजा भनिने। किन बौला राजा भनेको रे? आफ्नै गलत सूचनाको आधारमा आफैले ज्वाइँको हत्या गर्न लाए पछाडि यिनी मानसिक सन्तुलन गुमाएको अवस्थामा पुगे, यिनी मूर्छित भए, यिनी बौलाको रूप लिए, त्यसैले नै बौला राजा भनिन्छ। धोबी भनेको धोबीको हातको पानी चलाउने राजा हो। धोबीको हातको पानी चलाउने राजा है, धोबीको हातको पानी चलाउने राजा भने नि नुवाकोटमा पाँचवटा भनेको नुवाकोटको भैरवी मन्दिरमा, यो इक्जाममा सोधेको प्रश्न हो है। नुवाकोटको भैरवी मन्दिरमा पाँचवटा सुनको छाना चढाएका, पाँचवटा सुनको गजुर भनौँ, पाँचवटा सुनको गजुर चढाएका, कतै गजुर भन्छ कतै छाना भन्छ उयो है। नुवाकोटको भैरवी मन्दिरमा पाँचवटा चढाएको भनेपछि हानिदिइहाल्ने, गजुर चढाएका। त्यसपछि आएर मखनको शिवालय बनाएका, मखनको शिवालय बनाएका, मखनको शिवालय बनाएका। त्यसपछि आएर अर्को कुरा गर्ने हो भने यिनी चाहिँ शरणको मरण गर्नु हुँदैन भन्ने राजा, शरणको मरण गर्नु हुँदैन, मरण गर्नु हुँदैन भन्ने राजा।
तर भन्न चाहिँ शरणको मरण गर्नु हुँदैन भन्थे, तर यिनले हरणै गर्थे है, मरण मात्रै होइन हरणै गर्थे। त्यसपछि आएर एकानी शत्रु, एकानी शत्रु एकानी मित्रुको नीति लिएका, एकानी मित्रुको, एकानी शत्रु एकानी मित्रुको नीति लिएका, नीति लिएका। यो नीति लिने यिनी र सिद्धि नरसिंह मल्ल दुईटा हो, लक्ष्मी नरसिंह मल्ल र सिद्धि नरसिंह मल्ल दुवैले एकानी शत्रु एकानी मित्रुको नीति लिएका थिए भनेर सम्झिने। ल अब यिनकै प्रसङ्गमा हामी जोड्छौँ काजी भीम मल्लको हत्या है। ल यिनकै पालामा त्यहाँबाट कन्टिन्यू लेख्नुहोस्। यिनले नै काजी भीम मल्लको ज्वाइँ हो है, यिनको काजी भीम मल्लको हत्या गराएका, हत्या गराएका कहिले हो भन्यो भने, कहिले हत्या गराउन लगाएको भन्दा विक्रम सम्वत 1703, 1706, 1706 मा 3 भनेर सम्झिने। मा 3 भनेको माघ 3 गते, 1706 को माघ 3 गते यिनको काजी भीम मल्लको हत्या भयो। अनि त्यस पछाडि आएर नेपाललाई सराप दिने, नेपाललाई सराप दिने सती को हुन् भन्यो भने भुवन लक्ष्मी मल्ल, भुवन लक्ष्मी मल्ल, प्रताप मल्लको दिदी, लक्ष्मी नरसिंह मल्लको छोरी, काजी भीम मल्लको श्रीमती है। यिनले नेपाललाई सराप दिएको। के भन्दा सराप दिएको? नेपालको दरबारमा कसैको पनि विवेक नरहोस्, दरबारको भलो चाहनेको कहिल्यै पनि भलो नहोस् भनेर यिनले श्राप दिए। ल यति गरौँ आजलाई यति गरौँ। सबिनाजी बोल्नु भएन, उहाँको हात उठेको देखेर मैले केही हो कि भनेको। हो, एकानी, एकानी मित्रु एकानी शत्रु। आजको क्लास इन्ट्रेस्टिङ भयो सर भन्नुभयो ऋषिकेश दासजी। अब यस्तै छ, अब इतिहास हो होइन, अब इतिहास यस्तो भयो रे त्यस्तो भयो रे भनेर भन्ने कुरा हो। अब सुन्दा चाहिँ इन्ट्रेस्टिङ नै लाग्छ, पढ्दा चाहिँ अब तिरिमिरी झ्याइ हुन्छ है। अब नआत्तिनुहोस्, बिस्तारै पढ्नुहोस्। सकेसम्म तपाईँहरूलाई सजिलो हुने हिसाबले, सजिलो हुने प्याटर्नले नै मैले चाहिँ उल्लेख गरिदिएको छु जस्तो लाग्छ। ए अँ ठिक छ, कहानी त आइहाल्छ दाजुजी है। लेखिराख्दा मात्र बोर लाग्ने रहेछ। ठिक छ, लक्ष्मी नरसिंहको इन्ट्रेस्टिङ लाग्यो अमृत चौधरीजी। ओके ठिक छ।
सर नमस्कार।
नमस्ते नमस्ते।
सर यस्तो भयो कि लास्टमा अनम्युट गर्दाखेरि के हुन्छ कि अब कति कुरा कन्फ्युजन भयो भने हजुर चार्ट पनि हेर्न भ्याउनुहुन्न, अनि लास्टमा भन्ने बेलामा भन्यो भने अलि राम्रो हुन्छ कि जस्तो लागिरहेको थियो।
ए ल, तपाईँको सल्लाह एकदम राम्रो छ होइन। ल मिलेसम्म पोसिबल भएसम्म हामी त्यो गर्छौँ है त।
हजुर सर। सर क्लास सकभर 11 बजीसम्म नै गर्नु, किनभने अब कोर्स सकेपछि घरमा बसेर तयारी गर्दा राम्रो हुन्छ। अब क्लासमै सधैँ व्यस्त भएर कहाँ त्यो सम्भव हुन्छ र। अनि एउटा कुरा हेर्थेँ हजुरको नोटमा बाइसे राजमा के भन्छ दाङ पढेको थिएँ म हजुरकै नोटबाट, तर अहिले तपाईँ।
हो, बाइसे राज्यमा दाङ पढेको थिएँ,
हजुर सर।
कहिलेको नोटमा हो त्यो?
हजुरको नोट मसँग छँदैछ, पर म अहिले भयो भने अहिले फोटो खिचेर वाट्सएपमा पठाइदिन्छु।
होइन, दाङ होइन है, दाङ होइन, दार्चुला। त्यो केही भएर दाङ भयो, त्यसो हो नि।
हजुर।
दाङ होइन, बाइसे राज्यमा दाङ होइन, दार्चुला हो।
हस्, धन्यवाद सर, सधैँ यस्तो अनम्युट गरिदिनु होला।
ए ल होइन, ठिक छ ठिक छ। ल त्यो पनि एउटा अप्सन रह्यो। ल अरू साथीहरूको छ त्यस्तो केही भन्नै पर्ने छ भने भनौँ, होइन भने छुटौँ। मेरो त निन्द्रा पनि छुटायो सर भनेर भन्नुभयो शङ्करजीले। ठिक छ।
सुरुमा 2-4 दिन निद्रा लाग्छ सर, त्यसपछि बानी नि
11 बजी। ए अँ के बानी नपारेर नि भएन होइन,
कि त्यसपछि निद्रै लाग्दैन।
त्यही त। अब सरले यहाँबाट जब ठेलेको ठेलै गरेपछि अब के को बानी नलाएर भयो र।
हजुर, सपना देख्नु आँखा देख्नु।
ल अब दसैँपछि तिहार अघि मेबी है। ल ल हुन्छ।
सर एउटा कुरा, हजुर ब्रह्माण्ड पढाउनु भयो कि पढाउनु भएको छैन अहिलेसम्म?
छैन छैन, ब्रह्माण्ड पढाएको छैन
ए, पढाउनु होला, त्यो छुटेछ कि।
हो। ल पढ्छौँ पढ्छौँ, नआत्तिनुहोस्।
हस्, हुन्छ सर, ल बाई, गुड नाइट सर।
ल पिएससी पढ्नु आएको अधिकृत पो भइन्छ जस्तो छ सर भन्नु सृजना राईले। यो त धेरै राम्रो कुरा हो नि सृजनाजी है, यो राम्रो कुरा हो। नआत्तिने, तपाईँलाई चाहिँ केही फरक पर्दैन है, केही फरक पर्दैन। मेरो पाटोमा केही फरक पर्दैन, अरू पछाडि पछाडिको पाटोमा फरकहरू पर्ला। हाम्रो पाटोमा जिकेको पाटोमा यही हो। अब मैले भन्दा चाहिँ अलिक बढी शाखाका साथीहरू एक्टिभ हुनुहुन्छ होइन, उहाँहरू अलिक पुरानो पनि हुनुहुन्छ। अनि उहाँहरू चाहिँ हरेक कुराहरूमा अब हो अघि साथीहरू भन्दै हुनुहुन्थ्यो नि, यो जो जोलाई निन्द्रा लाग्यो भन्नु नि त्यो नयाँ नयाँ साथीले भने हो, पुराना साथी त जम्मैलाई बानी परिसकेको छ प्राय होइन। त्यो भावनाले नआत्तिनुहोस्, हामी सँगै अगाडि बढ्छौँ। मिल्ने कुरालाई चाहिँ भेदभाव गर्ने होइन, सकेसम्म पढ्ने बेलामा डिटेल पढ्नुपर्छ होइन, एउटा हरेक कुराहरू कन्सेप्ट बनाउँदै चाहिँ पढ्नुपर्छ। यो शाखा अधिकृतले पढ्ने हो, यो नासुले पढ्ने, यो खरदारले पढ्ने, यो चाहिँ शिक्षकले पढ्ने भन्ने त्यस्तो छैन। कन्टेन्ट is content है। जिके पढ्ने भने कन्टेन्ट पढ्ने हो, तथ्य पढ्ने हो, फ्याक्ट पढ्ने हो। त्यही भएर केही समस्या हुनेवाला छैन। तपाईँले पढ्न छोड्नु भएन, पढ्न पर्यो, त्यति हो कुरा है। रिकक्षा कहिलेबाट हुन्छ भन्नु राजन शाहजीले। पढ्दै जाने हो क्या, अब यो टपिक सकिन्छ, त्यसपछि अर्को टपिक पढिन्छ, फेरि त्यो सकिन्छ, फेरि पढिन्छ, जम्मै पढेपछि फेरि दोहोऱ्याउने हो, फेरि घुम्ने हो है, त्यही गर्ने हो नि। ल म त 2 दिन भयो सर आएको भन्नु दुर्गाजीले। ठिक छ दुर्गाजी, पढ्नुहोस् है। तपाईँ मैले भने नि तपाईँ जहाँ यो ट्रेन हो के, रिङ रोड भनेर थाहा छ नि, काठमाडौँको रिङ रोड जस्तै हो हाम्रो पढाइ, घुमिरहन्छ। तपाईँ जहाँबाट मेसो पर्छ चढ्नुहोस्, घुमेर फेरि आउँछ है, घुमेर फेरि त्यहीँ आउँछ, त्यहीँबाटै घुम्ने हो फेरि हामी। त्यही भएर काठमाडौँको रिङ रोड जस्तो हो हाम्रो पढाइ, जहाँबाट भेट हुन्छ चढ्ने है, घुमेर फेरि फन्का हानेर त्यहीँ आउने हो हामी। त्यही भएर म फलानु ठाउँ पुग्दिनँ कि, मेरो फलानु ठाउँ चाहिँ कभर हुँदैन कि भन्नै पर्दैन, सब कभर हुन्छ। पढाउने मैले हो, मैले पढाउँछु भनेको छु, तपाईँ पढ्न तयार हुनु नि है। ल पढ्ने मजाले दसैँ तिहारको बिदामा मजाले पढ्ने, आफ्ना छुटेका केही छन् भने कभर गर्ने। दसैँ तिहारपछि फेरि हामी नयाँ जोस जाँगरका साथ अगाडि बढ्छौँ है। त्यो कुरा त त्यस्तो छ नि त। ल सर, गर्मीमा आगो ताप्ने पागल राजा, तिनलाई पागल भन्न मिल्दैन गौतम पासवानजी। हामी कुरा गर्छौँ, सिद्धि नरसिंह मल्ल हो, तिनले चन्द्रायणको व्रत बस्थे। त्यो चन्द्रायणको व्रतमा चाहिँ गर्मीमा पञ्चाग्नि ताप्ने, जाडोमा चिसो ढुङ्गामा तपस्या गर्नुपर्थ्यो है। त्यो व्रत धर्मात्मा राजा हो, राजर्षि भनेर चिनिन्छ। श्रीनिवास मल्लको बाउ हो। सिद्धि नरसिंह मल्लले आफ्ना छोरा श्रीनिवास मल्ललाई राजकाज सुम्पेर आफू काशी गएको, उतै मृत्युवरण गरेको भन्ने कुराहरू छ है। त्यस्तो छ कुराहरू। सर पुरानोलाई उतार्नुहुन्छ कि डबल घुम्न मिल्छ? डबल होइन, तेब्बर चौरल पचरल जति नै घुम्न मिल्छ है। डबल तेब्बर चौरल जतिसम्म घुम्छ, ट्रेनमा एकचोटि चढेपछि ट्रेन नरोकुन्जेलसम्म घुमिरहन पाइन्छ। यो वर्षभरि घुमिरहन पाइन्छ। यो वर्षपछि त के होला मलाई थाहा छैन, यो वर्षभरि चाहिँ घुमिरहन पाइन्छ। घुम्न मन छ भने ट्रेनमा चढिरहने घुमिरहने। ल सर, जनतालाई नमस्कार गर्ने राजा को हुन् भन्नु दुर्गा नेउपानेजीले। अब त्यस्तो त्यस्तो प्रश्न चाहिँ हुँदैन है दुर्गाजी, अब कतै त्यस्तो लेख्दै हुनसक्छ। अब त्यसरी चाहिँ अब जनतालाई जहाँ भेट्यो ती नमस्कार हजुर भन्दै हिँड्ने त्यस्तो अब इतिहासमा मैले भेटेको छैन त्यस्तो। कतै कतै बरु यिनकै पनि चाहिँ नाम कतै कतै आउला, तर त्यो सामान्य कुरा हो क्या। नमस्कार गर्यो गरेन भन्ने अब इतिहासमा त्यस्तो मेजर रोल खेल्दैन हौ। त्यो यस्ता यस्ता ऐतिहासिक कहानीहरू होइन, ती कुराहरू छ। अब नमस्कार गर्छै गर्दैन, दर्शन गर्छै गर्दैन भन्ने प्रश्न चाहिँ त्यति सान्दर्भिक लाग्दैन मलाई। ल एक्जामसम्म पाइन्छ, ठिक छ। यो वर्ष भनेको 2080 है, यो वर्ष भनेको 2080। अगाडिदेखि सबै याद भइरहेको हुन्छ, बट इक्जाम नजिक झनै आत्तिन्छ। सर अबको नासो रिटर्न पेपरले त घुमाइसक्यो, के गर्ने? मैले त लाग्ने भनेको रिटर्न पेपर त्यस्तो हो। नासुको रिटर्न पेपर त्यस्तो गाह्रो नमान्नु न। नासु खरदारको रिटर्न पेपर त जस्ट इन्फर्मेटिभ चाहिँ आन्सरहरू तपाईँलाई चाहिन्छ मात्रै, त्यसका सतै जानकारी के, त्यसको सामान्य आवरण मात्रै भयो भने पुग्छ त हौ। शाखा अधिकृतको चाहिँ गाह्रै छ, किनभने त्यसमा चाहिँ एनालिटिकल खालको चाहिँ आन्सर चाहिन्छ, पढाइ पनि त्यही अनुसारले हुनुपर्छ। तर नासो खरदारको त सर्फेस लेभल हो, तैपनि अब कन्सेप्ट त जान्नै पर्यो। कन्सेप्ट जानेपछि नै अलिअलि गफसफ पनि हान्न सक्ने हो। त्यो भनेकै के हो थाहा छैन, अनि के को गफ हान्ने? नआत्तिनुहोस्, पढ्नुहोस्। अब त्यस्तो चाहिँ कुनै केही समस्या छ भने वाट्सएपतिर सोध्नुहोस् भनेकै छु मैले, होइन? त्यस्तो भयो भने तपाईँलाई चाहिँ रिटर्नको पनि केही प्रश्नहरूमा कन्फ्युजन भयो भने वाट्सएपतिर पठाउनु भयो भने यसो फुर्सद मिल्दा अलिअलि हिन्ट्सहरू दिन्छु। त्यहाँभन्दा मैले अरू के गरौँ ल भन्नुहोस्। मैले खाइदिएर अब तपाईँहरूलाई नहोला, के हुन्छ भने खाइदिन्छु फेरि भन्नुहोस् है। ल म त यही क्लास लिएदेखि एकदम कन्फिडेन्ट बढेको छ, बेस्ट राउन्डमा छु। ए राजुजी ठिक छ, तपाईँले केही गर्नुहुन्छ भन्ने हाम्रो हो। दसैँ तिहारको बिचमा क्लास हुन्छ कि हुन्न सर भन्नु? हुन्छ हौ, हुन्छ सविताजी है, दसैँ तिहारको बिचमा हुन्छ। वाट्सएप नम्बर दिनु न, छैन मेरो वाट्सएप नम्बर। ल भनेपछि वाट्सएप नम्बर पनि पाउनुभयो होइन त। ल गुड नाइट है सबै साथीहरूलाई, गुड नाइट, राम्रोसँग पढ्नुहोस्, अरू कुरा भोलि गरौँ ल। गुड नाइट।